भान्जा बाउ विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा बसेर हेर्नुभएका समस्त आदरणीय महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। शिक्षा मानव जीवनको नेत्र ज्योति हो। मानव समाजले शिक्षा अत्यन्त ठूलो महत्त्वका साथ हेरिरहेको छ। सबैको अपेक्षा शिक्षाको माध्यमबाट सभ्य र सिपयुक्त सन्तति बनाउने इच्छा छ। राज्यको कुल बजेटको ठूलो हिस्सा शिक्षामा नै लगानी भइरहेको छ। यति हुँदाहुँदै पनि शिक्षाले नेपालमा केही दिन सकेन। उत्पादित जनशक्तिले विदेश मात्र ताकिरहे। शिक्षालाई मानिसको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने र शिक्षा प्राप्त गरिसकेपछि शिक्षाबाट नै भविष्य देख्ने जनशक्ति आजको आवश्यकता बनेको छ। सोही सपना साकार पार्न सरकार सधैँ प्राविधिक जनशक्ति उत्पादनको कुरा गरिरहन्छ। ठाउँ ठाउँमा प्राविधिक शिक्षालयहरू स्थापित पनि भइरहेका छन्, तर सामुदायिक विद्यालयहरू दिनानुदिन विद्यार्थीविहीन बनेका छन्, बनिरहेका छन्। यसको प्रत्यक्ष प्रभाव संघीय प्रदेश र स्थानीय सरकारको नीति, कार्यक्रम र बजेटमा समेत परेको छ। सबै क्षेत्रको चासो सुधारमा छ। शिक्षा र स्वास्थ्य एक अर्काका परिपूरक छन्, तर मानिसका आधारभूत आवश्यकता समेत पूरा गर्न नसकेका बस्तीमा रहेका विद्यालयहरू के कस्तो अवस्थामा चलेका छन् भन्ने विषय कहीँ कतै छलफल समेत भएको पाइँदैन। विद्यालय व्यवस्थापन समिति गठन गर्ने बेलामा कसलाई अध्यक्ष बनाउने र कुन पार्टीको कति सदस्य राख्ने भनेर भएको देखिन्छ। यसको अतिरिक्त कतिपय ठाउँमा भागभण्डा नमिलेर विद्यालय नै तालचा लगाएको समेत पाइएको छ। तर विद्यालयलाई व्यवस्थित रूपमा सुधार गर्ने र कहीँ कतै कसैलाई चासो समेत हुँदैन कसरी सुधार गर्ने र कसरी अगाडि बढाउने भन्ने कुरा। विद्यालयमा विद्यार्थी बस्ने ठाउँ, पिउने पानी, शौचालय लगायतका आधारभूत आवश्यकताका अति महत्त्वपूर्ण पक्षहरू समेत छैनन्। त्यसलाई परिपूर्ति गर्न नसक्दा शिक्षा खस्किँदो र विद्यार्थीको विद्यालयप्रतिको आकर्षक घट्दो छ। सरकारी स्कुलहरूमा कुरा मात्र ठुला छन्। जाडोयामको बेला विद्यार्थीहरू भुईमै बसेर पढ्न बाध्य छन्। शौचालयको लागि जंगल झाडी जान पर्ने अवस्था छ। विद्यार्थीहरूको बालबालिकाको समस्या अथवा बालिकाहरूको समस्या कसले बुझ्ने? छाउपडी प्रथा त्यहाँभन्दा विकराल समस्या कहाँ होला भन्न सकिएला। कहाँ छन् बाल अधिकार कर्मीहरू? कहाँ छ बाल अधिकार? कहाँ छ स्थानीय सरकार? अनि कहाँ छ सुशासन सहितको शिक्षा लिन पाउने अधिकार? यी र यस्तै परिवेशबाट ग्रसित भएर स्वदेश र विदेशमा समेत आफ्नो जवानी र पसिनाको मूल्यको महत्त्व बुझी केही नेपालमै केही गर्नुपर्छ भनेर आफ्नो माटो र मातृभूमिलाई सम्झिँदै औद्योगिक क्षेत्रमा उल्लेख्य प्रगति गरेका पनि छन् तिनै विगतका विद्यार्थीहरू। अहिले स्थानीय पाठ्यक्रमको व्यवस्था छ। स्थानीय तहमा रहेका प्राकृतिक स्रोत साधन र संस्कृति, भौगोलिक र औद्योगिक क्षेत्रहरूलाई समेटेर बालबालिकामा स्थानीय सम्भावनाको खोजी गर्ने, खोजमूलक जनशक्ति उत्पादन गर्ने लक्ष्य नेपाल सरकारको रहेको छ। तर कहाँ छ त्यो स्थानीय पाठ्यक्रम? किन लगिँदैन बालबालिकालाई स्थानीय सम्भावना देखाउन र खोजमूलक कुराहरूलाई सिकाउन? गिजुभाइका अनुसार बालबालिकालाई आफै काम गर्ने अवसर दिए मात्र आन्तरिक प्रतिभा प्रस्फुटन गराउन सकिन्छ भन्ने भावना कुन विद्यालयमा पाइन्छ? कोठाभित्र मात्र थुनेर दिएको शिक्षाले संसार कसरी बदल्न सकिन्छ? यी भावनाहरूलाई खोज्दै स्थानीय रूपमा सुरुवात गरिएका विभिन्न फर्म, फुल खेती, तरकारी खेती, उन्नत कृषि प्रणालीको अवलोकन गर्ने बानीको विकास गराई सत्कर्म भविष्य देखाउनु आजको आवश्यकता हो। सम्भावना धेरै छ, तर देखाउने कसले? करिब 90% नेपाली जनता कृषिमा आधारित रहँदा 90% नै खाद्यान्न आयात गरेर कहिलेसम्म आउँछ समृद्धि? यसलाई घटाउँदै व्यापार घाटाले पार्ने राष्ट्रिय विकासको बाधालाई सहज बनाउँदै युवा उद्यम, कक्षा कोठाबाट नै शुभारम्भ होस् भन्ने कामनाका साथ आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ कार्यक्रममा। आजको दशौं भागमा छौँ र हामी विभिन्न विषयहरूमा रहेर यहाँहरूसँग कुराकानी गर्नेछौँ। हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा प्रसार हुने कार्यक्रम पर्दाफासको यो भागमा पनि हामी आज विभिन्न विषयहरूलाई लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूका घर वरिपरि अथवा तपाईहरूका क्षेत्रमा पनि कुनै त्यस्ता घटना र गतिविधिहरू छन् या कुनै राम्रा कामहरू भइरहेका छन् भने हामीलाई 063 440 069 मा फोन गरेर कार्यक्रम अवधिभर लाइभमा सिधा कुरा राख्न सक्नुहुनेछ। यदि कोही समस्या छन् भने हामी त्यसको समाधानको लागि सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरेर पनि समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ र पूर्ण रूपमा हामी त्यसलाई फलोअप गर्नेछौँ। तर तपाईहरूका वरिपरि भएका राम्रा कुराहरू पनि छन् भने पर्दाफास मार्फत हामीले देखाउनेछौँ र कसैलाई अर्को कुनै माध्यमबाट पनि अन्यहरूले सिक्न पाउने कुराहरूलाई पनि देखाउनेछौँ। कार्यक्रम विषयवस्तु यस्तै यस्तै कुरामा रहेर कुराकानी गर्दा गर्दै पनि तपाईहरूको बीचमा भएका कुराहरूलाई हामी समेट्न नसकौँला, तर कतिपय कुराहरूलाई सल्लाह मार्फत हुन्छ भने हामी सल्लाह दिएर पनि कामहरू गर्न सकिन्छ र कतिपय कुराहरूलाई कार्यक्रमबाट नै प्रसारण गरेर पनि समाधान अथवा त्यसको समस्याको जड के हो भनेर सम्बन्धित निकायसँग खोजी निम्ति गरेर समाधान गर्ने प्रयास गर्छौँ। त्यसकारण तपाईहरूलाई पुनः म दोहोऱ्याउन चाहन्छु, 063 440 069 को बाटो भएर तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ र स्टुडियो अवधि, लाइभ अवधिभर र लाइभ पछाडि पनि तपाईँहरूले हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहे। अहिले पछिल्लो समय सरकारले शिक्षा क्षेत्रमा करोडौंको लगानी गरेको छ। आज हामी शिक्षा क्षेत्रकै विषयमा भएको एउटा व्यथिति र विसङ्गतिलाई पनि हामी देखाउनेछौँ र विद्यालयको अवस्थाबारे पनि देखाउनेछौँ। त्यस्तै बेरोजगारीको पीडाले परदेशी नेपालीहरूको संख्या बढ्दो छ। आज पनि सरकार सुशासन सहितको समृद्धि र सुरक्षा योजना सहितको रोजगारी सहित अहिले जुन लागू गर्न खोजिरहेको छ, तर पनि नेपाली युवा युवतीहरू देशमा केही छैन है भन्दै विदेशीको संख्या पनि बढिरहेको छ। आज पनि एयरपोर्टमा हेर्ने हो भने, श्रम मन्त्रालयमा हेर्ने हो भने श्रम गर्ने र एयरपोर्टबाट विदेश जानेहरूको संख्याको 1500को हाराहारीमा देख्न सक्छौँ। तर विदेश गइसके पछाडि अब नेपालमा केही गर्न सकिन्छ है भनेर फर्कने युवाहरू पनि धेरै छन् र यहीँ आइसके पछाडि पनि करोडौँको लगानीमा लगानी काम गरेर उद्योगहरू खोलेर धेरै नेपालीहरूलाई रोजगारी दिने नेपालीहरूको कथा पनि आज हामी देखाउनेछौँ। र समय रहेसम्म फलोअपका विषयहरू छन्। मङसाङकोट खानेपानीको अवस्था कहाँ पुगिसकेको छ, के भइरहेको छ भनेर हामीले युवालिङ नगरपालिकाका मेयरलाई पनि सोध्ने प्रयास गर्छौँ यदि समय रहेसम्म। सबभन्दा पहिला आजको विषयवस्तु, पछिल्लो समय विद्यार्थी सरकारी विद्यालयहरूमा विद्यार्थी कम छन् भन्ने गुनासोहरू आइरहन्छन्। हामी धेरै ठाउँमा ती विद्यार्थीहरूको खोजी नीति कस्तो छ अथवा पढाइ कस्तो छ, ती विद्यार्थीहरूले कतिको शिक्षा हासिल गरेका छन्, विद्यालयमा शिक्षक उपस्थित हुन्छन् कि हुँदैनन्, समयमा छन् कि छैनन् भनेर धेरै विद्यालयहरूमा पुगिसकेका छौँ। स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी लगायतका गण्डक क्षेत्रका विभिन्न विद्यालयहरूमा हामी पुगेर खोजी रिपोर्टहरू गरिरहेका छौँ। तर कतिपय विद्यालयहरूमा शिक्षक 6, 5, 7 जना र कतिपय विद्यार्थीहरू 1-2 जना मात्रै हुने गरेका छन्। विद्यार्थीको संख्याभन्दा शिक्षकको संख्या धेरै भएका विद्यार्थी पनि हामी विद्यालयहरू पनि हामीले भेटेका छौँ। तर ती विद्यार्थीहरू भन्दा पनि शिक्षकहरू थोरै र विद्यार्थीहरू धेरै भएका विद्यालयहरूमा व्यवस्था कस्तो छ त, अथवा विद्यालय व्यवस्थापन समितिले कसरी हेरेको छ त, नगरपालिकाले, स्थानीय सरकारले कसरी हेरिरहेका छन्, गाउँपालिकाहरूले कसरी त्यसलाई सञ्चालन गरिरहेका छन् भन्ने विषयमा बुझ्दै जाँदा धेरै व्यथितिहरू पाइएको छ र तिनै व्यथितिमध्ये अथवा तिनै अव्यवस्थित विद्यालयहरू मध्येको आजको एक विद्यालय हो कालिका आधारभूत विद्यालय, रामपुर नगरपालिका 2 पाल्पा। विद्यालयमा विद्यार्थी नहुँदा विद्यालयलाई मर्ज गराउनुको लागि विद्यालय पहिला भएको विद्यालयबाट तल झरियो र विद्यार्थीहरू तल झरिसकेपछि बढ्ने क्रम बढी नै भयो। 50-60 को हाराहारीमा विद्यार्थीहरू पुग्न खोजे, तर त्यहाँ आइसकेपछि विद्यार्थीलाई बस्न र विद्यार्थीलाई शौचालय लैजान, खानेपानीको लागि व्यवस्था नभएको अथवा त्यहाँ विद्यार्थीलाई पढाउने भवन पनि नभएको अवस्था देखेपछि हाम्रो टिम पाल्पा रामपुर पुगेर रिपोर्ट तयार पारेको छ। पाल्पाबाट हाम्रा सहकर्मी सुशीला रेग्मीको सहयोगमा यो रिपोर्ट हेरौँ र सम्बन्धित निकायसँग खोजौँ।
सरकार अहिले सुशासन सहितको समृद्ध देश बनाउन अगाडि बढिरहेको छ। सुशासनको लागि चाहिने अति महत्त्वपूर्ण कुरा शिक्षामा करोडौं लगानी गरिरहेको छ। तर विभिन्न ठाउँका सरकारी विद्यालयहरूले न शिक्षा नै राम्रोसँग दिन सकेका छन्, न विद्यालयको व्यवस्थापन नै राम्रोसँग गर्न सकेका छन्। यसरी वार्षिक रूपमा सरकारले करोडौं लगानी गरेका सरकारी विद्यालयहरूमा विद्यार्थीहरू बाँसको टहरा मुनि भुइँमा बसेर पढ्छन् भन्दा अचम्म लाग्न सक्ला, तर यथार्थ भने यही हो। पाल्पाको रामपुर नगरपालिका 2 रजगरा खयरबोट स्थित कालिका आधारभूत विद्यालयमा अध्ययनरत साना विद्यार्थी भाइ बहिनीहरू अहिले भुईमै बसेर अध्ययन गर्दछन्। अहिले जाडोयाम चलिरहेको छ। विद्यालयमा व्यवस्थित भवन छैन। भवन नहुँदा बाँसको टहरामा टिन मुनि बसेर पढ्न बाध्य छन् उनीहरू। करिब 45 जना विद्यार्थीहरू अध्ययनरत यो विद्यालयमा कक्षा नर्सरीदेखि 3 कक्षासम्म पढाइ हुन्छ। बाँसको टहरा मुनि राखेर पढाए पनि बीचमा कुनै पर्खाल छैन। त्यसकारण पनि एउटा कक्षाको आवाज अर्को कक्षासम्म सजिलै पुग्न सक्छ। बाँसको एउटै टहरामा राखेर 3 कक्षासम्म विद्यार्थीहरूलाई पढाउँदा उनीहरूले के सिक्लान् भनेर हामीले विद्यालयका प्रधान अध्यापक बाबुराम घिमिरेसँग सोधेका थियौँ।
सिक्छन्। अब हामीले देखाएका शैक्षिक सामग्रीहरू देखाउने, उनीहरूलाई क्रियाशील गराउने, गराएपछि त अब शान्तपना हल्ला हुन नदिने गरेपछि त सिक्छन् नि त। त्यो त अब शिक्षकको आफ्नो क्षमताभित्र रहने कुरा पनि त हो नि।
त्योभन्दा पनि एउटा टहरामा रहेको विद्यार्थीले पढ्दाखेरि पनि अर्को टहराको विद्यार्थीलाई डिस्टर्ब भइरहेको छ, मतलब एउटा क्लासले पुरा क्लासलाई डिस्टर्ब गरिरहेको छ भनौँ। त्यो अवस्थामा कसरी विद्यार्थीले सिक्ला,
त्यो त अब ध्यान केन्द्रित गर्ने कुरा हुन् के अब।
कसरी ध्यान केन्द्रित गर्नु सर? तपाईँ सुस्त पढाए पनि पल्लो कोठामा त सुनिएकै हुन्छ
होइन, सिक्ने कुरा त अब गाह्रो छ। अब सिक्नुभन्दा एक कोठाको आवाज अर्को कोठामा नजाने त अवस्थै छैन। पूर्ण शान्त वातावरण भन्न त मिल्दैन, तैपनि अब
कि त नबोलिकन पढाउनु पर्यो सर इसारामा, त्यस्तो सम्भव सर?
त्यो त नबोलिकन त इसाराले त अलिक त्यो त छैन।
यो अवस्थाबाट विद्यार्थी माथि निक्लेर राम्रो व्यवस्थामा शिक्षा लिन पाउने दिन कहिले आउला सर?
यसो हुनलाई अलिक दिन, अलिक वर्ष लाग्छ।
कति लाग्ला सर?
कम्ती नि अब यो कक्षा अनुसारको कोठा व्यवस्थापन भएर अब त्यो हुनलाई कम्ती दुईवटा भवन, दुईवटा ब्लक चाहिन्छ। अब 6-7वटा कोठा नभइकन यो कक्षा व्यवस्थापन हुन सक्दैन। अब त्यो हुनलाई अब लगातार कोठा भवन पाइयो भने पनि 2 वर्ष लाग्छ। एउटा अहिले बनाइयो भने अर्को वर्ष अर्को बनाइहाल्ला र 2 वर्षपछि चाहिँ यसको अवस्था चाहिँ पर्खनै पर्ने अवस्था रहन्छ।
त्यति मात्र होइन, स्कुलको आफ्नो शौचालय समेत छैन। कक्षामा शिक्षक शौचालय भन्दा बाहिर शौच गर्न हुँदैन भनेर कक्षा कोठाभित्र सैद्धान्तिक शिक्षा दिने गर्छन्। उनीहरू नै कक्षा कोठा बाहिर निस्किने बित्तिकै शौच गर्न झाडी र खोलाको किनारमा पुग्नुपर्ने बाध्यता छ। विद्यालय छ तर यहाँ शौचालय छैन भन्दा अचम्म लाग्न सक्छ। यहाँका शिक्षक विद्यार्थी विद्यालय आएपछि झाडी र खोलाको किनारमा शौच गर्न बानी परिसकेका छन्। शिक्षक आफैले विद्यार्थीलाई नै शौच गर्न झाडी खोलाको किनारतिर पठाउने गर्दछन्। नजिकै रहेको वडा कार्यालयसँगको समन्वयमा शौचालय बन्दैछ। नगरपालिकाले विद्यालय बनाउन कोटा नपरेको र त्यो कोटा परेपछि विद्यालयलाई जानकारी गराउने घिमिरेको भनाइ छ।
नगरपालिकाले त्यही त अब आयो भने पार्छौँ भन्छन् क्या, कोटा आएको छैन भन्छन्।
कहिले आउँछ भनेर सुन्नु भएको छैन?
खै अहिलेसम्म त्यो हामीलाई।
हाम्रो टिम रिपोर्टिङ गर्न त्यहाँ पुग्दा ससाना विद्यार्थी भाइ बहिनीहरूले हाम्रो स्कुल बनाइदिन आउनुभएको हो, हामी बेन्च डेस्कमा बसेर पढ्न पाउँछौँ भन्दा हामीलाई समेत पीडाबोध भएको छ।
के बनाउने भने? के बनाउने भने?
हामीले विद्यालय र विद्यार्थीको यस्तो अवस्थाबारे रामपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष र विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षलाई समेत सोधेका थियौँ।
यो विद्यालय त हामी चुनाव भएर आउनुभन्दा अगाडि यहाँ विद्यालय थिएन सर।
हजुर
यो चाहिँ माथि डाँडामा थियो।
हजुर
त्यहाँ चाहिँ अब गाउँ बस्ती सब उजाडिएपछि विद्यार्थी सकियो। त्यहाँ जम्मा 9 जना मात्रै थियो।
हजुर
4-5 जना शिक्षक, कार्यालय सहयोगी सहित विद्यार्थी 9 जना।
हजुर।
त्यो भएर हामीले चाहिँ अब यो ठाउँमा ल्यायौँ। यो ठाउँमा ल्याएपछि केही सुधार हुन्छ, कसरी ल्याउने त भन्दाखेरि हामीले अहिले तहरा बनाएर भए नि हामीले सार्नुपर्छ। यो ठाउँमा चाहिँ विद्यालय नझारिकन चाहिँ यो शिक्षाको चाहिँ भनौँ अघि बढ्दैन, शिक्षा अघि बढ्दैन भनेर हामीले हाम्रै पहलमा झारेको सर यो।
तर विद्यार्थीलाई यसरी चिसोमा राखेर पढाउन पाइन्छ सर?
होइन, चिसोमा त बाध्यता छ नि सर, होइन, पढाउन त पाइँदैन।
भुइँमा राखेर पढाउन पाइन्छ?
अहिले नयाँ भवनहरू बनाएको छैन, त्यसको चाहिँ लागि अब भवनको लागि चाहिँ अब हामीले जताततै प्रपोजल गरिएछ। त्यो पढाउनै नपाइने त अब पढाउनु पर्यो, बाध्यता भयो सर। हामी पनि धुलोमा पढेर आएको हो, त्यति बेला हाम्रो पूर्वाधार केही पनि थिएन।
हिजो केही थिएन भनेर आज पनि त्यही गर्ने सर?
होइन, यो त नयाँ संरचना हो नि सर, नयाँ संरचना हो नि।
हजुर। अब
तपाईँ एक वर्ष पनि भएको छैन यो झरेको त।
कहिलेसम्म यी विद्यार्थीहरूले यसरी पढ्ने सर?
यसलाई त हामीले व्यवस्थापन गर्दै जाने हो।
कहिलेसम्म सर?
ठ्याक्कै त अब कहाँ हामीले त्यो सबै अब सरकारले त गर्न सकेको छैन, हामी स्थानीय चाहिँ एउटा वडा लेभलले त ठ्याक्कै हामीले अब भवनहरू अब माग गर्दैछौँ हामी अब जिल्ला शिक्षा कार्यालयमा।
तपाईँ त स्थानीय सरकारको प्रमुख नै सर।
अब हामीले समाजसेवी जापानी समाजसेवी ओके बाजेसँग पनि गुहारेछौँ। हामीले चाहिँ जति चाँडो जति हुन्छ जति चाँडो चाहिँ हामीले चाहिँ विद्यालय बनाउने चाहिँ प्रयास गरिरहेछौँ।
विद्यालयको अवस्था अहिलेको स्थितिमा नाजुकै भएको छ। हामीले पुरानो ठाउँबाट त्यहाँ विद्यार्थी सङ्ख्या हाम्रो घट्दा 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 जम्मा 7जना विद्यार्थी भयो। भएर विद्यालय त्यहाँ चाहिँ चलाउन चाहिँ गाह्रै भयो। त्यहाँबाट चाहिँ सबै बसाइसराई जस्तो भयो। अर्कै बेल्टमा उता उता जाने, घर बनाउने, उतातिर बच्चा पढाउने भएर 7जना मात्र विद्यार्थी भए। त्यसपछि हामीले यता ल्याउने चाहिँ निर्णय गरियो। यहाँलाई निर्णय गर्दा यहाँको अभिभावकलाई पनि सबलाई बोलाएर सोधेर हामीले विद्यालय यस स्थिति यस्तो भयो, यसलाई अब यहाँ ल्याउनु पऱ्यो, यो ठाउँमा ल्याउनु पऱ्यो भनेर यहाँ चाहिँ सल्लाह गर्दाखेरि सबैले हुन्छ ल्याउने, यहीँ ल्याउने भन्ने यहाँको सबको चाहिँ राजी भयो। त्यसपछि यहाँ ठाउँको आवश्यकता पनि पर्ने, त्यहाँबाट हामीलाई करिब 4-5 रोपनी जग्गा पनि चाहिने, पछि भवनहरू बढ्दाखेरि बनाउँदाखेरि स्कुलले प्रगति गरेर भोलि चाहिँ यो माथिल्लो क्लासहरू पनि गयो भनेदेखि ठाउँको पनि प्रशस्त यहाँ भएको, खेल मैदानहरू पनि भएको यो ठाउँमा। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ सबै अभिभावकहरूको एउटा जनश्रमदानबाट यति बासो टहरो बनाइयो। त्यसपछि यहाँ विद्यार्थी सङ्ख्या अहिले 47जना विद्यार्थी सङ्ख्या पुगेको थियो। अहिले 2जना घट्यो होइन, 2जना अन्त चाहिँ बसिसराई जस्तो भएर गए।
दुईजना अन्त्यका बसाइ नै गयो कि अब
7जनाबाट एकैचोटि 47जना पुग्न गयो। र हामीले अब अर्को साल अर्को चाहिँ हामीले शैक्षिक सत्रमा विद्यार्थी भर्ना गर्दाखेरि हाम्रो सङ्ख्या बढ्छ, अझै ठाउँको प्रगति होला जस्तो चाहिँ हामीलाई लागिरहेछ। सबैले
विद्यार्थीहरू भुइँमा बसेर पढेका छन् सर, चिसो मौसम छ, चिसो लाग्यो भने के होला?
त्यो दुईवटा कक्षामा विद्यार्थी अलि साना विद्यार्थी बेन्चमा बस्दाखेरि टेबलमा पुग्न नसक्ने त्यस्तो त्यस्तो स्थिति जस्तो भएर तिनीहरूलाई भुइँमै बसालेर गर्दा राम्रो होला भन्ने जस्तो ऊ भएर त्यहाँ चटाइ बिछ्याएर भुइँमा उनीहरूलाई चाहिँ त्यसबाट
न्यानो न्यानो सगटीको पनि व्यवस्था गरिएको छ।
त्यस्तो पनि गरेको छ। ज्ञान सहित पनि छ।
त्यति मात्र नभएर वल्लो क्लासको विद्यार्थीले एउटा क्लासको विद्यार्थीले पुरै क्लासलाई डिस्टर्ब गर्ने अवस्था छ।
त्यो
यस्तोमा विद्यार्थीले कसरी सिकेर उनीहरूको भविष्य चम्केला जस्तो लाग्छ तपाईँलाई?
हो, ठिक हो, हजुरको भनाइ ठिकै हो सर। हाम्रो अहिलेको हालतमा अहिले हाम्रो त यो भर्खरै सुरु गरेकै एक वर्ष पनि भएको छैन होइन सर। एउटा शैक्षिक सत्र पार पनि गरेको छैन। पहिला अहिले बाँसले झ्यास हानियो, त्यसपछि बिचमा चाहिँ वारपार यताकाले उता देख्ने हजुरले भनेको कुरा त्यो सही हो।
पुरानो ठाउँमा भएको भवन छोडेर विद्यार्थी नभएपछि विद्यालय स्थानान्तरण गरेको ठाउँमा न भवन छ न विद्यालयको आफ्नै शौचालय छ। गाउँमा सञ्चालित विद्यालय भएका कारण पनि सरकारवाला निकायको भौतिक पूर्वाधारमा त्यति ध्यान जान सकेको छैन। सरकारी विद्यालयमा टहरामा पढ्न पर्ने र त्यही माथि शौचालय नहुनु लाज मर्नु कुरा हो। कालिका आधारभूत विद्यालय एक उदाहरण मात्र हो। कतिपय ठाउँमा त शिक्षक छन् तर विद्यार्थी नै छैनन्। 5-6 जना शिक्षक विद्यार्थी बिना नै दिनभर यतिकै बस्ने गरेका छन्। उनीहरू सरकारी तलब घरमै बसेर खाने गर्छन्। तर विभिन्न ठाउँमा भएका सरकारी स्कुलहरूको यस्तो अवस्थामाथि ध्यान कसले दिने?
दर्शक महानुभावहरू, विद्यालयमा विद्यार्थीको अवस्था यस्तो छ, तर यहाँ चाहिँ विद्यार्थीहरू छन्। कतिपय ठाउँमा विद्यार्थीहरू नै नभएको भेटिन्छ र शिक्षकहरू दिनभरि घाम तापेर बस्नुपर्ने अवस्था छ। सरकारले शिक्षामा गतिलो सुधार नल्याएसम्म नेपालको शिक्षा प्रणालीलाई अगाडि बढाउन नसकेला जस्तो लाग्छ। शिक्षालाई सुधार गर्नको लागि सरकारले सरकारी विद्यालयहरूमा एउटा नियम गतिलो ल्याउनै पर्छ र त्यसले गर्दा नै यो विद्यालयहरूमा सुधार आउन सक्छ। हामी कालिका आधारभूत विद्यालय पाल्पाको रिपोर्ट बारे कुराकानी गर्नको लागि हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ रामपुर नगरपालिकाका नगर शिक्षा अधिकृत रमाकान्त अर्याल। रमाकान्तजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
धन्यवाद सर।
सर, विद्यालयको अवस्था तपाईँले देखिरहनु भएको छ होला, तपाईँबाट नजिक पनि छ, जानुभएको छ कि जानु भएको छैन?
हजुर हजुर,
देख्नु भएको छ कि देख्नु भएको छैन?
देखेको छु सर, ऊ हाम्रो रामपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित होइन, कालिका प्रावि हो।
हजुर हजुर,
त्यो मलाई पुरै अवगत छ, सबै थाहा छ।
देख्नु भएको छ सर?
पुरै देख्ने होइन, म दुई तिनचोटि पुगेको पनि छु।
विद्यार्थीको अवस्था पनि देख्नु भएको छ सर?
विद्यार्थीको अवस्था त अहिले 45-46 जना छन्, भौतिक अवस्था अलि दयनीय छ होइन, टहरामा पढाइरहेको अवस्था छ, शौचालय बनेको छैन, त्यो समस्याहरू हामी देखिरहेका छौँ।
हजुर, चिसोको जाडोयामको मौसम छ, चिसो बढिरहेको छ, विद्यार्थीहरू भुइँमा बसेर पढ्छन्, चर्पी छैन, खाने पानी छैन सर। तपाईँ नगर शिक्षा अधिकृत हुनुहुन्छ, के गरिरहनु भएको छ सर?
हजुर हजुर। ए यस्तो छ, अब त्यहाँको पहिला माथि विद्यालय थियो, विद्यार्थी सङ्ख्या एकदम न्यून भएर मर्ज भएको अवस्थाले गर्दा तल समग्र गाउँले लगायत वडावासीले जबरजस्ती गरेर तल विद्यालय तल सारे होइन।
ए हजुर
अब सारिसकेपछि हामी पोहोर सुरु सुरुमा अब हामीसँग कुनै कार्यक्रम पनि नभएको अवस्थाले गर्दा उहाँहरूले टहरो जसो तसो टहरो बनाएर अहिले पढाइरहनु भएको छ।
हजुर,
अब हामी यो सालको हाम्रो शैक्षिक कार्यक्रममा र जिल्लामा आउने कार्यक्रम लगायत नगरमा आउने कार्यक्रममा हामीले त्यो स्कुललाई पहिलो प्रायोरिटीमा राखेका छौँ।
हामीलाई यो कुरा बताइदिनुहोस् सर, त्यसरी विद्यार्थीहरूलाई भुइँमै राखेर यो चिस्यामको बेलामा न चर्पी छ न खाने पानी छ, हावाहुरी आयो भने पनि त्यो भत्काउन सक्छ, पानी आयो भने पनि भिज्न सक्छन्, त्यसरी पढाउन पाइन्छ सर?
होइन, यसरी पढाउन मिल्दैन त, अब हामीसँग साधन स्रोत छैन, गाउँले जबरजस्ती गरेर तल सरे त यो अब बाध्यता जस्तो देखिएको छ। अब हामी यसमा पूर्ण सहयोगमा छौँ कि यो साल हामी पुरै विद्यालयलाई सक्दो सहयोग गर्छौँ।
ए गाउँलेले जबरजस्ती गरेर नगरपालिकालाई नटेरिकन ल्याएको भन्न खोज्नु भयो तपाईँले?
होइन, गाउँले जबरजस्ती भनेको तपाईँहरूको स्कुल मर्ज हुन्छ, अब विद्यार्थी सङ्ख्या थोरै भए होइन, अब यहाँबाट तपाईँहरू अब विद्यालय अर्को ठाउँमा जाँदैछ भन्दा होइन हामी स्कुल लान दिन्नौँ भन्नुभयो उहाँले।
हजुर
त्यसपछि अनि होइन यस नाच्दिनु होला, अहिले बरु भवन बनाउनु होला, बिस्तारै अर्को साल सार्नु होला भन्दा पनि मान्नु भएन कि।
हजुर,
पहिला सुरुमै उहाँहरू विद्यार्थीलाई तल ल्याउनु भयो। अझ सुरुमा त त्यहाँ कस्तो थियो भने त्यो नजिकै त्यो बरको पिपलको रुख पनि पलाइरहनु भएको थियो।
हामीले त्यो पनि जानकारी पाएका थियौँ सर।
अनि त्यसपछि अनि हामी गएर तुरुन्त तपाईँहरू के हो माथि लैजानु न त यहाँ तुरुन्त अहिले अस्थायी रूपमा केही भएर बनाउनु पर्छ भन्ने कुरा गऱ्यौँ होइन।
हजुर
अनि अहिले अस्थायी रूपमा टहरा भएको छ। अनि वडासँग समन्वयकारी भूमिकामा हामी गएको अवस्थाले गर्दा सायद वडामा पनि अहिले टोयलेट बन्दैछ।
हजुर
हामी वडा अध्यक्षसँग सँगै बसेर हामी कुरा गर्दै थियौँ त्यतिखेर वडा अध्यक्षले होइन सर हामी गर्छौँ, हाम्रो वडामा टोयलेट बन्दैछ, स्कुललाई अहिले सहयोग गर्छौँ उहाँले भनिरहनु भएको छ।
हजुर
अहिले सायद टोयलेट पनि त्यहाँ बन्दै गरेको अवस्था होला।
हजुर, कहिलेसम्म बन्ला सर?
होइन, त्यो वडाको टोयलेटले अहिले तत्काल अब त्यो एक दुई महिनामा वडाको टोयलेट बन्छ है।
तपाईँ त्यहाँ कतिचोटि जानुभयो सर?
अनि हाम्रो नगरपालिकामा अहिले 3वटा टोयलेट कार्यक्रम आएको छ। पहिलो त्यो कालिका प्राविलाई हाम्रो पहिलो प्रायोरिटी छ। यो आबमा त्यहाँ टोयलेट र अब हाम्रो भौतिक कार्यक्रम सायद 2 कोठे भवन आउँछ, एउटा दुईवटा त्यो स्कुललाई पक्का पर्छ। आगामी साल टहरमा बस्नु पर्दैन।
तपाईँ त्यहाँ कतिचोटि जानुभयो सर ती विद्यार्थीहरूको अवस्था त्यसरी देखिसके पछाडि?
म त्यहाँ 3 चोटि पुगेँ।
विद्यार्थीले तपाईँलाई केही भनेनन्? हामी त्यहाँ पुग्दा ती विद्यार्थीहरूले हाम्रो स्कुल बनाइदिन हो, हामी बेन्चमा बसेर पढ्न पाइन्छ भन्ने त्यत्रो गुनासो एउटा भाव विह्वल बनाएर पठाएका छन् सर, तपाईँलाई लागेन त्यस्तो?
होइन, यस्तो भयो, हामीसँग सुरुमा विद्यार्थीहरूसँग हामी सुरुमा इन्टरेक्सन गर्नुभन्दा पनि सुरुको चरणमा हामी पुरै अब रुखको उसमा के बगैँचामा पुरै अब त्यो बरको पिपल मुनि बसेका थिए होइन।
हजुर
हामी पुरै प्रशासनिक उसमै तनावमा गयौँ अनि यसरी पाइँदैन भनेर जबरजस्ती गऱ्यौँ।
हजुर
अनि पछि उहाँहरूले टहरामा गर्नुभयो। अनि अहिले पछि विद्यार्थीहरू त होइन हामीलाई सेवा सुविधा अब चाहिन्छ, यसरी भुइँमा हामी बस्न सक्दैनौँ भनिरहेका छन्।
हजुर
अनि भन्दा चाहिँ होइन ठिक छ, अब आउने कार्यक्रममा हामी तिमीलाई सम्बोधन गर्छौँ, बाबु नानी के गर्ने त, अब सबै बुवा आमा लाग्नुभयो, अब राम्रो ठाउँमा भवन हुँदा हुँदै पनि यसरी बस्नु परेको छ, नाट्य यो साल अब आगामी वैशाखदेखि तिमीहरू भुइँमा बस्नु पर्दैन भनेर हामीले आश्वासन दिएका छौँ।
हजुर, जस एक वर्षमा टहरामा राखेर पढाइ गर्नु भएको छ, त्यसैलाई सन्तुष्टि मान्नु भएको तपाईँहरूले?
होइन, हामी सन्तुष्ट त छँदै छैनौँ नि त, के गरौँ त नि, हाम्रो पनि बाध्यता छ, अब गाउँले पनि जबरजस्ती लाग्नु भएको छ त।
सर विद्यार्थीको पढाइ त अब के छ भनौँ भने पढाइरहनु भएको छ, छैन भनौँ भने विद्यार्थीले केही सिकेकै छैनन्, किनभने एउटा कोठाको आवाज पल्लो कोठामा जान्छ। त्यस्तो अवस्थामा
होइन, कोठा त पुरै डिस्टर्ब छ टहराले गर्दा होइन, त्यो कुरा त एकदम रियालिटी कुरा हो होइन।
विद्यार्थीले के सिक्लान् सर? हजुर
अब पहिला त्यो गाउँलेहरूले त्यो विद्यार्थीको पठन पाठन भन्दा पनि पहिला विद्यालय जोगाउनुतिर लाग्यो कि
होइन सर, विद्यार्थी विद्यालय जोगाउनु भन्दा पनि विद्यार्थीको भविष्यमाथि खेलवाड भयो जस्तो लाग्दैन तपाईँलाई? खेलवाड त सिधै भइरहेको छ सर।
होइन। विद्यार्थीको भविष्यमाथि खेलवाड भए पनि मैले हेड सरलाई पटक पटक भनेको छु, सर तपाईँले यस्तो गर्न पाउनुहुन्न, तपाईँले यो लापरवाही गर्नुभएको छ, तपाईँ सिकाउने मान्छे हो, यस्तो जे मन लाग्दै गर्न पाउनुहुन्न।
हजुर,
होइन सर हामी गरेका छौँ, हाम्रो डिस्टर्ब अलिअलि भए तापनि हामी सकेसम्म गरेका छौँ सर भनिरहनु भएको छ उहाँहरू।
जे होस् तपाईँले उहाँले हेड सरले नमानेर पढाइरहनु भएको छ भन्दै हुनुहुन्छ सर एकातिर, अर्कोतिर विद्यार्थीको भविष्य माथि खेलवाड भइरहेको छ, अर्कोतिर नगरपालिकाको तपाईँ शिक्षा अधिकृत हो, तपाईँसँग सम्पूर्ण अधिकार छ सर, त्यसो भन्न मिल्ने हो सर?
हजुर हजुर सर,
हेड सरले तपाईँले भन्दा भन्दै नमानेको पनि अवस्था छ, गाउँलेहरूले जबरजस्ती ल्याएको अवस्था छ, तपाईँ नगर शिक्षा अधिकृत हुनुहुन्छ।
होइन, हेड सरले त अब के छ भने उहाँ सर म यही गाउँको मान्छे हुँ, मलाई गाउँले जबरजस्ती गरेका छन्, मैले लागेको यसम्म गरेको छु सर, विद्यार्थीको पठन पाठन गरेकै छौँ, उहाँ भनिरहनु भएको छ, उहाँलाई हामीले भनेर उहाँ नमानेको होइन, उहाँलाई पनि बाध्यता भयो कि
अनि सर अब विद्यार्थीहरू चिसोमा छन् सर, कसै कुनै विद्यार्थीलाई केही भइहाल्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने?
होइन। त्यो जिम्मेवारी त समग्र विद्यालय प्रशासन हुनैपर्छ नि, हामी पनि नैतिक जवाबदेही त छौँ होइन, तैपनि विद्यालय प्रशासनले पुरै जिम्मेवारी त लिनैपर्छ नि।
हामी भोलि बिहान तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले भन्दा भन्दै नमानिरहेको अवस्था छ, तर पनि विद्यार्थीलाई केही भइहाल्यो भने विद्यार्थी प्रशासनले हामीले पढाइदिने काम पढाएछौँ भनिदियो भने के गर्ने सर?
होइन, विद्यार्थीको जवाबदेही त सबै पक्ष छौँ हामी। अब अझ एकचोटि अब भोलि पर्सि पनि फेरि अब तुरन्त जाँदैछौँ, एकचोटि फेरि म भन्छु होइन, उहाँलाई अब सबैतिरबाट दबाब भइरहेको अवस्था छ।
हजुर ठिक छ सर। अब विद्यार्थीले खानेपानी र शौचालय पहिलो प्राथमिकतामा रहेका छन् र सबैभन्दा महत्त्वपूर्ण त उनीहरू बसेर पढ्न पाउने अवस्था पनि छ सर।
हजुर
भवन त बनाउन सकिएन, डेस्क बेन्च त बनाउन सकिन्थ्यो होला नि सर।
हजुर सर,
भवन त बनाउन सकिएन तर डेस्क बेन्च त बनाउन सकिन्थ्यो होला नि त।
होइन डेस्क बेन्च पनि बनाउन सकिन्छ, त्यही त भनेन। उहाँहरूसँग अब सुरुमा उहाँहरूको माथि विद्यार्थी 8 जना है, उहाँहरूको गत साल 2-3 वर्षदेखि विद्यार्थी घर क्रममा गर्दा 3-4 जोडी बेन्च डेस्कले मात्रै उहाँहरू चलाइरहनु अवस्था सुरुको अवस्था कि।
हजुर सर, त्यो
अनि एकदिन झ्याप्प विद्यार्थीहरू उहाँ ल्याउनु भयो, अनि त्यसपछि डेस्क बेन्च पनि अब हामीले पोहोर साल गत साल दैवी पर्व उद्धार समितिबाट झन्डै झन्डै 40,000 रुपियाँ वडाबाट लगायत नगरपालिकाबाट 3 सहयोग गरेर विद्यालयलाई त्यतिको बनाएको, हामी सबै मिलेर गरेको हो कि।
हजुर
उहाँहरूले जबरजस्ती गरे पनि होइन, हामी जिम्मेवारी पछाडि हामी पनि पाइँदैन, यस्तो लापरवाही गरे अब के गर्ने त भन्दा मेयर साहब लगाएर हामी छलफल गरेर त्यसरी हामी सहयोग गरेका हौँ होइन।
तपाईँले अगाडि जबरजस्ती झराल्नुभयो भन्नुभएको छ, अहिले मिलेर गरेको भन्नुभएको छ सर।
अब
तपाईँ आफै दोधारमा हुनुहुन्छ, के गरेको के गरेको होइन।
होइन म दोधार होइन, यस्तो के सर, तपाईँ यो कुरा बुझ्नुहोस् कि दोधार होइन, उहाँहरूले त्यो जबरजस्ती गरिसकेपछि अब हामी नैतिक रूपमा अब उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने लागेको अवस्था हो कि।
हजुर ठिक छ। विद्यार्थीले अब खानेपानी नजिकै शौचालय त बाहिर गएर शौचालय गरिरहेका छन् सर, त्यो प्रदूषित पनि हुने क्रममा छ, भइरहेको पनि छ, अनि खानेपानी पनि छैन समयमा त्यहाँ पाउँदैनन् होइन।
हजुर
त्यस कारण भवनको त कुरै छोडौँ सर, भुइँमा बसेर चिसोमा पढ्न थालिरहेका छन्।
हजुर
यी त सामान्य कुराहरू, पानी घर वरिपरि भएका पानीहरू त्यहाँ लैजान सकिएला, शौचालय सामान्य रूपमा अहिले बनाउन सकिएला, बन्दै गरेको पनि छ, त्योभन्दा अगाडिलाई बनाउन सकिएला, डेस्क बेन्च त सबैभन्दा पहिलो कुरा हो, त्यो पनि बनाउन सकिएला नि सर।
हजुर हजुर है ठिक छ। अब हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। अब हामी भोलि या पर्सि गएर तुरुन्त खानेपानी विद्यार्थीलाई जहाँ जसरी भए पनि उनीहरू सायद बोकेर ल्याएर गरेका छन्, अझै गर्न लाउँछौँ।
हजुर
डेस्क बेन्च अब कति जोर पुग्दैन, हामी तुरुन्त उहाँहरूलाई म्यानेज गर्न लाग्छौँ।
त्यही त, त्यो ठाउँमा कतिपय विद्यार्थी विद्यालयहरूमा पनि खाली विद्यार्थी नभएका विद्यालयहरू पनि छन्, त्यहाँबाट पनि ल्याउन सकिन्छ होला, अथवा नगरपालिकाले चाह्यो भने त जे पनि गर्न सक्छ नि सर।
होइन, नगरपालिका यस्तो छ, अब नगरपालिका चाह्यो भने सबै कुरा सक्ने हो।
हजुर
हामी पनि अब सुरु सुरुमा नगरपालिकामा आएको अवस्थाले गर्दा हामी पनि अन्यलमा छौँ कि। अब हामीसँग सबै किसिमको अधिकारहरू आएको हो या होइन, हामी अन्यलमा भएको अवस्थाले हामी पनि सबै काम गर्न नसकेको अवस्था हो कि।
सर, शिक्षा ऐनलाई अहिले त नगरपालिकालाई सबै कुरा दिइरहेको छ हेर्नको लागि। र अब छोडौँ सर, तपाईँको विद्यालय, तपाईँ रहिरहेको जुन अधिकृत हुनुहुन्छ, तपाईँ गइसके पछाडि त्यो विद्यालयहरूमा विद्यार्थीहरूलाई अब कहिले राम्रो वातावरण बन्ला सर?
हजुर
कति वर्षसम्म ती विद्यार्थीहरू त्यसरी पढ्न पर्ने हो?
होइन, त्यो ठाउँमा त हामी अब यो चैतभन्दा पछाडि त्यहाँ लानै दिँदैनौँ कुनै हालतमा पनि। यो चैतसम्म त्यो स्कुलमा विद्यालयमा त्यो ठाउँमा राम्रो बालमैत्री रूपमा सिकाइ वातावरण हुनैपर्छ, हामी त्यो गराउँछौँ।
तपाईँ लाइभमा बोल्दै हुनुहुन्छ सर, चैतभन्दा पछाडि वैशाखमा नयाँ सत्र खुलेर, नयाँ सत्रमा फेरि विद्यालय खुलेर पढाइ भयो भने के गर्ने?
होइन, हामी दिँदै दिँदैनौँ, अब लागिरहेका छौँ, सबैजना लागेपछि हुन्छ। यो त 100% ढुक्क हुनुहोस् हजुर, हामी दिँदैनौँ,
यही अवस्थामा तपाईँहरूले चैतभन्दा उता लान दिनुहुन्न।
हामी दिँदैनौँ।
ठिक छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामपुर नगरपालिकाका नगर शिक्षा अधिकृत रमाकान्त अर्याल। हामीसँग कालिका आधारभूत विद्यालय पाल्पा 2 को रामपुरको बारेमा कुराकानी गर्दै हुनुहुन्थ्यो र विद्यालयको अवस्था उहाँले राम्रोसँग देखिरहनु भएको छ र त्यो अवस्था देख्दा देख्दै पनि उहाँहरूले अहिले काम गर्न त्यति सकिरहेको अवस्था नभएको बताउनु भएको छ र काम गर्ने पक्षमा हुनुहुन्छ। यदि चैतसम्म पनि त्यो भएन भने, काम हुन सकेन, राम्रो वातावरण भएन विद्यार्थीहरूको लागि भने उहाँले त्यो विद्यालयको विद्यार्थीहरू विद्यालयमा लानै नदिने कुराकानी गर्नुभएको छ। उहाँ आफूभित्र कतिको प्रतिबद्धता छ, उहाँभित्र कतिको त्यो सेन्सिटिभ कुराहरू छन्, ती कुराहरू हामीले पछाडि देखिने नै छौँ। उहाँले बोलेका कुराहरू कतिको प्रतिबद्धता भएर काम गर्नुहुनेछ भन्ने कुरा हामी पछाडि पनि देख्ने नै छौँ र हामीले लाइभमा पनि उहाँलाई यसरी नै भनेका छौँ। र अहिले हामीसँग यसै विषयमा कुराकानी गर्नको निम्ति हामीले सम्पर्क गर्न खोजिरहेका छौँ रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापालाई। हामीले विद्यालयको अवस्था राम्रोसँग देखेका छौँ। विद्यालयमा बस्ने ठाउँ छैन, एउटा कोठामा भएको आवाज पल्लो कोठामा सजिलै जान सक्छ, हल्ला त्यस्तै छ, विद्यार्थीहरू शौचालय गर्नको लागि विद्यालयभन्दा पछाडि गइरहेका अवस्था छन्। हामीले भिडियोमा पनि देखाइरहेका छौँ, सम्भवतः सम्पूर्ण महानुभावहरूले देखिरहनु भएको छ होला। रामपुरका त्यही बासिन्दाहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने विद्यार्थी हो ठिक छ, आफ्नो विद्यालय बचाइराख्नुपर्छ, तर व्यवस्थित रूपमा सञ्चालन गर्न सकियो भने त्यो विद्यार्थीहरूले राम्रो शिक्षा पाउँथे। अहिले विद्यालय बचाउनुभन्दा पनि विद्यार्थीको शिक्षा खस्किँदो छ भनेर बुझ्न पनि जरुरत छ। हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा। रमणजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, हामीले रमणबहादुर थापालाई सम्पर्क गर्न खोजिरहेका छौँ र कन्ट्रोल रुमका साथीहरूले उहाँलाई फोन ट्राई गरिरहनु भएको छ। जहाँसम्म उहाँ हाम्रो सम्पर्कमा आएर विद्यालयको त्यो अवस्थाबारे कुराकानी गर्न सक्नेछौँ र हामीसँग उहाँ जोडिने पनि हुनेछ। पछिल्लो समय देशभर यस्तै छ, कुनै ठाउँमा पनि कुनै विद्यार्थी सरकारी विद्यालयहरूमा पनि विद्यार्थीको कम जुन सङ्ख्या छ त्यो खस्किँदो अवस्थामा छ। कतिपय ठाउँमा त हामीले बारम्बार भनिरहेका छौँ विद्यार्थी नै छैनन्, शिक्षक त्यतिकै घाम तापेर बस्नुपर्ने अवस्था छ। हामीसँग त्यसका ज्वलन्त उदाहरणहरू पनि छन्, प्रमाणहरू पनि छन्। यदि शिक्षा र सरकारी नीतिहरूले कुनै पनि शिक्षा सम्बन्धी व्यक्तिहरूले त्यो चाहनुहुन्छ भने हामी प्रत्यक्ष रूपमा दिन पनि सक्छौँ। कतिपय विद्यालयहरूमा विद्यार्थी थोरै, शिक्षक धेरै छन्, कतिपयमा विद्यार्थी नै छैनन्, शिक्षक मात्रै छन्, तर सरकारले केही गर्न सकिरहेको छैन। यसको आवाज गर्ने उठाउने कसले, सोच्ने कसले र कसरी अगाडि बढ्ने, तर यसै विषयमा सम्बन्धित निकायले सोचोस् भन्ने चाहन्छौँ। र हामीसँग रामपुर नगरपालिकाका प्रमुख रमणबहादुर थापा फेरि सम्पर्कमा हुनुहुन्छ। रमणजी, यहाँलाई स्वागत छ।
ए हजुर,
सर, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा। हेलो
हेलो,
सर, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु, अलि मधुरो आएको आवाज।
सर, कालिका आधारभूत विद्यालय रामपुर नगरपालिका 2 को अवस्थाबारे तपाईँलाई राम्रोसँग जानकारी पनि छ होला, हामीले जानकारी पनि गराएका थियौँ।
हजुर हजुर,
विद्यालयको अवस्था नाजुक छ सर। विद्यार्थी शिक्षकहरूले प्रहरले भन्नुहुन्छ नगरपालिकाले कोटामा भवन दियो भने हामीले भवन बनाउन सक्छौँ, तर अहिलेसम्म लेटरै आएको छैन भन्नुहुन्छ। कहिले आउला सर लेटर?
होइन त्यो कालिका प्राविको विषयमा त्यो आधारभूत भन्दा पनि कालिका प्रावि हो।
हजुर, ए हजुर हजुर
त्यो पहिला कस्तो थियो भने त्यो रामपुर नगरपालिका वार्ड नम्बर 2 को बेल भन्ज्याङ भन्ने ठाउँमा त्यो स्कुल थियो।
हजुर, स्थानान्तरण गरेर तल झराल्नु भएको रहेछ।
त्यसलाई स्थानान्तरण गरियो, किनभने पहिला त्यहाँका बासिन्दाहरू जो जति बस्थे तिनीहरू सबै पछि माइग्रेसन भएर तलतिर आए।
हजुर
त्यहाँ विद्यार्थीको सङ्ख्या अत्यन्तै न्यून भयो, जम्मा त्यहाँ विद्यार्थी सङ्ख्या 9 जना भयो।
हजुर हजुर
हामी निर्वाचित भएर पुग्दा र त्यहाँको विद्यालयको यसो चाहिँ अनुगमन गर्दाखेरि 9 जना विद्यार्थी देखिसकेपछि यो विद्यालयलाई मर्ज गर्नु पर्यो भन्ने कुरा गरियो।
हजुर
मर्ज गर्दा पनि अलिकति टाढा जानुपर्ने, त्योभन्दा बरु त्यहाँको स्थानीय बासिन्दाहरूले त्यसलाई स्थानान्तरण गर्नुपर्छ भन्ने हिसाबले तल चाहिँ जुन अहिले वडा भवन पनि छ त्यहाँ चाहिँ ल्याइयो खैरकोट भन्ने ठाउँमा।
हजुर हजुर,
अब यो यही त मतलब यो चालु शैक्षिक सत्रमा
त्यहाँ ल्याउनु भयो तपाईँ।
त्यहाँ ल्याइयो। अहिले त्यहाँको विद्यार्थी सङ्ख्या पनि त्यो 9 जनाबाट 45 जना पुग्यो। सबै थोक एकैचोटि गर्न
हामीले त्यो देख्यौँ सर, तर अब विद्यालयको भवनको लागि तपाईँहरूले कोटामा लेटर पठाउनु पर्ने रहेछ, हामीले सोधेको क्वेसन त्यो हो।
त्यो हामीले गर्नुपर्ने हाम्रो प्रक्रियाहरू स्थानीय सरकारबाट गर्नुपर्ने, स्थानीय तहबाट गर्नुपर्ने सबै सहयोग भएको छ। मैले चाहिँ त्यहाँ सुरुमा बनाउनुहोस्, यो टेम्पोररी हो, सबै विद्यालयहरूमा एकैचोटि सहयोग गर्न सकिँदैन, सबै आवश्यकताहरू थुप्रै छन्, हामीसँग साधन स्रोत असाध्यै सीमित छ।
हजुर
अब रामपुर नगरपालिकाभित्र करिब करिब 35वटा चाहिँ प्रावि छन्, आधारभूत र प्रावि गरेर 28वटा प्रावि, 7वटा आधारभूत चाहिँ गरेर 35वटा छन्।
हजुर हजुर हजुर
माविहरू 1 देखि 10 सम्म चल्ने 8वटा, 1 देखि 12 सम्मको 7वटा गरेर 15वटा छन्।
हजुर, धेरै मध्ये नाजुक अवस्थामा रहेको र विद्यार्थीहरू भुइँमा बसेर पढ्नु परेको विद्यालय त यही होला सर।
भनेदेखि होइन, भुइँमा बसेर पढाएका छन्, तर के भने भुइँमा बसेर पढ्दा पनि अहिलेको अवस्थाभन्दा हामीले त्यहाँ देखेको अवस्था के हो भने तपाईँको बर्खाको बेलामा अझै नाजुक हो, किनभने त्यहाँ पानी पर्ने क्यार्ने।
हजुर, पानी भित्रै जान्छ, हावाहुरी आयो भने उडाउने अवस्था छ सर।
हजुर,
हावाहुरी आयो भने उडाउने अवस्था छ, पानी भित्रै जाने अवस्था छ सर।
होइन, हावाहुरी अहिलेको अवस्था हावाहुरी आउन्न, अहिले बस्नलाई बरु त्यति आपत्ति छैन, घाम लाग्छ, घाममा पर्छन्। त्योभन्दा पहिला हामीले देखेको समस्या भनेको बर्खाको बेलामा त्यो
अहिले चिसो याम छ सर, चिसोमा भुइँमा बसेर पढिरहेका छन्, केही भइहाल्छ कि भन्ने डर पनि छ नि त सर।
अहिले भुइँमा बस्नुभन्दा पनि अहिले त घामको बेला छ, बरु चाहिँ बाहिरपट्टि बसेर पनि पढिराख्नु भएको छ विद्यार्थीहरूले, पढाउनु भएको छ शिक्षकहरूले, त्यसलाई हामीले गरेका छौँ।
हजुर,
अहिले हामीले तुरुन्तै, किनभने हामीसँग यो बजेट विनियोजन भइसकेपछि भयो त्यो कामहरू। हामीले 1 लाख रुपियाँ नगरपालिकाबाट त्यो टहरा बनाउनको लागि, 55,000 चाहिँ टिनको लागि र अहिले चाहिँ टोयलेटको व्यवस्था गर्नको लागि त कमसेकम वडा भवन भएको कारणले र विद्यालय भएको कारणले गर्दाखेरि करिब करिब 76देखि 80 हजार करिब लागेको छ त्यहाँ।
ए हजुर हजुर
त्यो टोयलेट उ गर्नको लागि गरेका छौँ। अब बिस्तारै एकैचोटि सबै समस्याको समाधान गर्न सकिँदैन, यत्र विद्यालयहरू छन्, थुप्रै अरू समस्याहरू छन्, त्यो सबै समस्या समाधान गर्नको लागि मतलब सीमित साधन स्रोत छ।
हजुर,
तैपनि किनभने त्यो विद्यालयलाई हेर्नुपर्छ, विद्यालयको अवस्था तपाईँले भनेअनुसारको अवस्था त्यही नै हो। एउटा चाहिँ मतलब साधारण टहरामा विद्यार्थीहरू पढाउनु परेको अवस्था छ। तैपनि
ठिक छ सर। भवनको लागि त तपाईँहरूको अलि समय लाग्ला, बन्दै गरे पनि, बजेट भर्खरै विनियोजन गरे पनि केही समय लाग्न सक्छ, तर नजिकै रहेको खानेपानी ल्याउन सकिन्छ सर। अलि जुन व्यवस्थित नभए पनि, राम्रै नभए पनि काम चलाउको लागि चर्पीहरू बनाउन सकिन्छ सर।
होइन, त्यो खानेपानीको व्यवस्था, खानेपानीको बारेमा अहिले पैसा छुट्याएको छ, नगरपालिकाले पैसा छुट्याइदिएको छ त्यो उसलाई नै, त्यो टोललाई नै भनेर, विद्यालयको लागि मात्रै होइन, त्यहाँ अरू टोलको लागि पनि चाहिँ मतलब आवश्यकता छ।
हजुर,
अहिले करिब करिब त्यहाँ 15 लाखको पेरिफेरीमा चाहिँ बजेट छुट्टिएको छ। त्यसले गर्दाखेरि त्यहाँ पानीको व्यवस्था गर्न सकिन्छ तुरुन्तै।
अनि डेस्क बेन्चको अवस्था नि सर,
अब त्यो प्रक्रियामा छ।
अनि त्यो डेस्क बेन्चको अवस्था नि सर,
डेस्क बेन्च त पहिला के भन्नुभएको थियो भने त्यहाँ सरहरूले माथिकै डेस्क बेन्चहरू जुन चाहिँ बेलभन्ज्याङमा भएको उहरूमा ल्याउन सकिन्छ भन्ने थियो। अहिले खास इङ्ग्लिस मिडियमबाट पढाइ सुरु हुन थालेपछि विद्यार्थीहरूलाई अलिकति चाहिँ त्यहाँ 3जना निजी स्रोतका चाहिँ शिक्षकहरूलाई पनि थपिएको कारणले गर्दा विद्यार्थीलाई बस्ने कुरामा तपाईँले भनेअनुसार केही थोरै असुविधा छ। त्यसलाई पनि हामीले तुरुन्तै चाहिँ समस्याको समाधान गर्नको लागि मैले वडालाई पनि भनेको छु, नगरपालिकाबाट पनि के सहयोग गर्न सकिन्छ तुरुन्तै चाहिँ यसको व्यवस्था गर्ने भन्ने कुराहरू भएको छ। यो बिस्तारै हुँदै गएको छ।
ती विद्यार्थीहरूले अब राम्रो वातावरण सहितको शिक्षा कहिले पाउलान् सर?
होइन, तुरुन्तै यो के भने मैले भने नि त सबै यो कुनै पनि विकासका कुराहरू अब पहिला भवन चाहियो, भवन बनाउनु पर्यो होइन, टहरा बनाउने भन्नुभयो, त्यसपछि टिन चाहियो, त्यसपछि टोयलेट चाहियो, त्यसपछि बस्ने कुराहरू त नर्मल्ली अहिले बस्ने बिल्कुल चाहिँ चिसो भुइँमै बसेका छैनन् त्यहाँ बस्ने विद्यार्थीहरू।
तपाईँहरूले भवनको लागि अहिले बजेट विनियोजन गर्नु भएको छ? हजुर,
अरू व्यवस्था पनि केही छ, त्यहाँ कार्पेटहरू राखिएको छ, बस्ने चाहिँ ऊहरू कुसनहरू छ, तथापि त्यो पर्याप्त छैन। त्यसको लागि पनि व्यवस्था भएको हुँदैछ, त्यो हामी गर्दैछौँ।
भवनको लागि कहिले बजेट विनियोजन गर्नुहुन्छ सर? यो सत्रमा कि अर्को सत्र?
अब आउने उमा चाहिँ अब हामीले अन्त पनि सम्बन्धित निकायमा पनि चाहिँ मतलब त्यसको लागि एउटा चाहिँ पत्राचार गरिसकेका छौँ र नगरपालिकाले पनि आफ्नो किसिमबाट त्यो सहयोग चाहिँ गर्छ।
हजुर,
किनभने
अन्तिममा तपाईँलाई के लाग्छ सर, विद्यार्थीको भविष्यमाथि त्यसरी खेलवाड गर्न मिल्छ जस्तो लाग्छ?
होइन, खेलवाडकै कुरा भएन, विद्या शिक्षा भएन भने केही पनि कुरा हुँदैन।
हजुर
होइन, त्यसले गर्दा शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षा र स्वास्थ्य सबैभन्दा चाहिँ जीवनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा ती कुराहरूमा हामीले अत्यन्तै ध्यान दिएका छौँ।
हजुर हजुर,
त्यही अनुसार हामी नगरपालिका चाहिँ रामपुर नगरपालिका अगाडि बढिरहेका छ।
छिटै बनोस् सर, हामी यस विषयमा फलोअप गरिरहनेछौँ। यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
पक्का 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 पक्का, त्यसमा हामी पनि असाध्यै चाहिँ मतलब चासो र चिन्ताको साथ अगाडि बढेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा। छिटै नै त्यो भवनलाई बजेट विनियोजन गर्ने र अन्य विविध समस्याहरू रहेका व्यवस्थापनलाई समेट्दै अगाडि बढाउने र बनाउने कुराहरूको घोषणा गर्नुभएको छ र उहाँले जुन आफ्नो कुराहरू पनि राख्नु भएको छ। विद्यालयको यस्तो अवस्था देख्दा देख्दै सफलताको कथाहरू पनि धेरै छन्। धेरै विद्यालयहरूमा, त्यही नजिक रहेका विद्यालयहरूमा पनि, सरकारी विद्यालयहरूमा पनि धेरै विद्यार्थीहरू छन्, जसले गर्दा पढ्नको लागि रमाइलो वातावरण पनि बनाइरहेका छन् र विद्यार्थीको सङ्ख्या पनि बढिरहेको छ। आजको लागि अब अर्को विषयतर्फ लाग्न चाहन्छु दर्शक महानुभावहरू। त्योभन्दा पहिला हामीले रोजगारीकै सिलसिलामा विदेश गइसकेपछि विदेशमा पनि गाई फर्ममा काम गरेको देखाइसकेका छौँ हाम्रा विभिन्न कार्यक्रमहरूमा। तर पछिल्लो समय विदेशमा गइसके पछाडि काम गर्ने र त्यहाँ सिकेको सिप यहीँ आएर त्यही सिप अनुसारको काम पनि गर्ने अथवा त्यहाँ काम गरिसके पछाडि कमाएको पैसा, आयार्जन गरेको पैसालाई जम्मा गरेर नेपालमै लगानी गरेर केही उन्नति प्रगति गर्ने विषयका कामहरू पनि भइरहेका छन् र विभिन्न उद्योगहरू पनि नेपाली युवाहरूले खोलिरहेका छन्। त्यस्तै एक युवाका पात्र, एक युवा जुन उदाहरणका पात्र हुन् स्याङ्जाका। अहिलेको लागि यो रिपोर्ट हेरौँ र उनी कुन अवस्थाबाट कसरी सफलताका पात्र र सङ्घर्षका पात्र बनेका छन् त्यस पछाडि हामी उनीसँगै कुराकानी गर्नेछौँ। अहिलेको लागि रिपोर्ट।
देशमा रोजगारी छैन। बेरोजगारीको पीडामा दैनिक करिब 1500 भन्दा धेरै नेपाली युवा युवतीहरू विदेशिन बाध्य छन्। परिवारलाई सुखको साथ पाल्न र बालबच्चालाई राम्रो शिक्षा दिन भनी विदेशिने नेपाली युवाहरूको अवस्था बाहिर देख्दा जति राम्रो मानिए पनि भित्री कथा सुन्दा त्यत्तिकै दयनीय छ। तर त्यहाँ पुगेर आफ्नो इमान्दारिता र मेहनतका साथ काम गरेर आफ्नै देशमा पनि केही गर्न सकिन्छ भनेर फर्कने युवाहरूको संख्या पनि बढ्दो छ। यस्तै विदेशमा सिकेको सिप होस् या विदेशमा मेहनत गरेर थोरै धेरै रकम जम्मा गरेर होस्, नेपालमै गएर लगानी गरेर मेहनत गरेमा विदेशमा जति पैसा कमाउन देशमा पनि सकिन्छ भनेर 4 वर्ष पहिले खाडीबाट देशमा फर्केका थुमपोखरा 14 तमादी स्याङ्जाका भीम लुइटेल अहिले एक उदाहरणका पात्र बनेका छन्। करिब 7 वर्ष खाडी बसेर 4 वर्ष पहिले खाडीबाट आफ्नै देश फर्केर स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 9 पिपलटारीमा 5 जनाको लगानीमा 2071 साल माघ 12 गतेबाट इन्द्रेणी बंगुर पालन उद्योग सुरु गरे। करिब 27 लाखको लगानीमा 27वटा बंगुरबाट सुरु गरेको बंगुर फर्मको अहिले साना ठुला गरेर करिब 320 बंगुर छन्। 5 जना साथीहरूमध्ये 4 जना साथीहरू अन्य काममा लागेपछि लुइटेल एक्लैले यो फर्म सञ्चालन गरिरहेका छन्। विदेशमै राम्रो काम र राम्रो तलब हुँदाहुँदै छोडेर आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर उनले यो फर्म सुरु गर्दा बाहुनको छोराले बंगुर पाल्यो भनेर समाजमा आलोचना गर्नेहरू धेरै भए। तर आलोचना र समस्यासँग डराएर होइन, समस्यासँग लडेर अगाडि बढ्नुपर्छ भनेर उनी निरन्तर आफ्नो काम गर्न लागि परिरहे।
म वैदेशिक रोजगारीबाट फर्केर यो व्यवसाय सुरु गरेको कारणले मलाई बङ्गुर बाहुनले बङ्गुर छुनाउन भन्ने मानसिकता नै रहेन कति बेलै पनि, किनकि म गल्फ कन्ट्रीमा काम गरेर आएको हुँ। त्यहाँ गएर हामीले चाहिँ मुस्लिम समुदायहरूसँग जुन हिसाबले त्यहाँ गएर काम गर्न फेस गर्न परेको हुन्छ, त्यो अनुसार म अब यो जातीयताको आधारमा यो गर्ने ऊ नगर्ने भन्ने मानसिकताबाट म मुक्त भएर वैदेशिक रोजगारीबाट फर्किएको थिएँ। त्यो कारणले नै यो पेसामा हात हालेँ एउटा। अर्को कुरा, मैले राम्रो सेलेरी, राम्रै तनखाको जागिर छोडेर नेपालमै केही गरौँ भनेर आउँदै गर्दा मैले पाउने तलबलाई पनि कभर गर्ने गरी कमाइ त गर्नु पर्यो यहाँ आएर काम गर्दै गर्दा। त्यसको हिसाबमा क्यालकुलेसन गर्दा बङ्गुर पालन व्यवसायबाट राम्रो आम्दानी लिन सकिने देखेर मैले यो व्यवसायमा हात हालेको। मैले दुई पटक गरेर 7 वर्ष विदेशमा बिताएँ। त्यस पछाडि अहिले लास्ट आवरमा मैले राम्रै जागिर, राम्रो जबको सुरुवात भएको थियो, भए पनि होइन नेपालमै गएर केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि उहाँबाट छोडेर यहाँ आएर सुरु गरेँ।
समाजमा फरक र पृथक काम गर्नुपर्छ भनेर सुरु गरेको यो फर्ममा अहिले करिब 1 करोड 50 लाखसम्मको लगानी गरिसकेका छन्। उनी भन्छन्, नेपालमा युवाहरू कृषिमा सफल नहुनुको कारण लगानी गर्ने बित्तिकै प्रतिफल खोज्नाले हो। तर उनी 4 वर्ष निरन्तर मेहनत र लगानी गरिरहे र अहिले मासिक करिब 70 लाखका माउ बङ्गुरले उत्पादन गरेका बच्चा मासिक 10 लाखमा बेच्न सक्छन् उनी। यदि प्राकृतिक प्रकोप परेन भने वार्षिक 2400 वटा बच्चा बेच्न सक्ने विश्वास छ उनमा।
एक्ज्याक्टली कृषिमा के हुँदो रहेछ भने हामीले जे होस् हाम्रो मानसिकता भनेको हामीले आज पैसा लगानी गऱ्यौँ भने 1-2 दिन, 1 महिना अथवा 1 वर्षमा त कमसेकम त्यसको रिटर्न आउनु पर्यो नि भन्ने हाम्रो मानसिकता हुन्छ। हामी त्यसरी लागिरहेका हुन्छौँ। कृषि नेपालमा सफल नहुनाको, कृषिमा युवाहरू सफल नहुनाको एउटा मेन पोइन्ट नै त्यसैमा छ कि मैले तपाईँलाई अहिले खास प्रसङ्ग जोड्न खोजेको 71 साल माघ 27, माघको 12 गते बङ्गुरका बच्चा राखेर मैले प्रोजेक्ट सुरु गरेको 27 लाख लगानीबाट आज मक्सिरको 15 गते आउँदा, 16 गते आउँदासम्म, 75 सालमा आउँदासम्म यो फर्स्ट महिना हो जति बेला मैले 71 सालमा गराएको टार्गेटलाई अहिले एचिभ गर्न सकेँ।
जे होस्, 4 वर्षको
4 वर्ष म वेटिङ गरेँ मैले यसबाट पर्फेक्ट लिनको लागि। अब बल्ल मेरो पर्फेक्ट टाइम महिना सुरु भयो। आजसम्म मैले लगभग 1.5 करोड खोर निर्माणमा खर्च गरेको छु, यो संरचना निर्माणमा। अनि बङ्गुरहरूलाई दाना पानी यताउति गर्दाखेरि पनि मैले लगभग धेरै नै खर्च भयो, लगानी मात्रै भइरह्यो अहिलेसम्म। अब अहिले आउँदाखेरि मसँग लगभग माउ बिक्री गरौँ भने 70-80 लाखका बङ्गुरका माउहरू नै छन् मासुको लागि पठाउने हो भने। अनि मासिक 10 लाखको बच्चा, 200 बच्चा भनेको मासिक 9.5-10 लाख पर्छ त्यसलाई, त्यो चाहिँ अब बजारमा निस्किरहेको छ। त्यसमा 4 वर्षको अन्तराल, 4 वर्षसम्म रेगुलर लगानी गरेपछि मात्रै मासिक 10 लाख कमाउनलाई सकियो।
मासिक 10 लाख कमाउने सक्नु भएको छ।
अब अनि मेरो त्यो बिचमा हामी पार्टनरहरू ग्याप भयो भनेको हाम्रो त्यही त, हामी लगानी गर्ने बित्तिकै छिटो प्रतिफल खोजियो, खोज्छौँ जहाँ पनि, यो हाम्रो मानसिकता नै हो। कृषिमा त्यसो गरेर सफल हुन नसकिने रहेछ।
मासिक प्राय सबै महिनाहरूमा 10 लाखै आम्दानी नहोला, तर एभरेजमा वार्षिक रूपमा कतिको आम्दानी हुँदो रहेछ यसबाट?
मैले वार्षिक 2400 बच्चा म बेच्न सक्छु। यो नर्मल, मलाई अरू प्राकृतिक प्रकोप नपरेको अवस्थामा, दैव नलागेको भन्न पर्यो होइन। अब मेरो मिहिनेतप्रति मलाई विश्वास छ। मासिक 2400 बच्चा मैले 1 करोडभन्दा बढीको कारोबार वार्षिक गर्न सक्छु अब।
गर्न सक्नु
राज्यसँग केही चाहियो भनेर माग्न पनि गएका छैनन्, तर उनमा राज्यसँग कुनै गुनासो पनि नभएको बताउँछन्।
र मैले अहिलेसम्म राज्यमा गएर मलाई यो चाहियो भने पनि छैन, पाइनँ भनेर गुनासो गरे पनि छैन।
अहिले उनको फर्ममा करिब 9 जना कर्मचारीले काम गर्दै आएका छन्। उनी फेरि अर्को बंगुर फर्म खोल्ने तयारीमा छन्। यदि कसैले बंगुर पालन गरेर मासिक 2 करोडको मासु दिन सक्छ भने आफू त्यो मासु लिन सक्ने बताउँछन्।
मसँग अहिले एउटा मेरो प्रोजेक्ट हेर्ने म्यानेजर सहित 7 जना कर्मचारी हुनुहुन्छ, प्लस हामी बुढाबुढी पनि यहीँ खट्छौँ।
को काम गर्नकै लागि 10 जना 9 जना
हामी 10जना 9जनाले यहाँ काम नै गरेका छौँ।
जति पनि कर्मचारी हुनुहुन्छ, कर्मचारीले मासिक रूपमा कति जुन तपाईँबाट तलब पाउँछन् त?
मसँग एउटा मेरो प्रोजेक्ट म्यानेजरको 25,000 प्लस एउटा फ्यामिली यहाँ जो बसेर स्थायी रूपमा हेर्नुहुन्छ उहाँहरूको 30,000, अनि बाहिरबाट पार्ट टाइम आउनेहरू 8 घन्टा ड्युटी गर्न आउनेहरूले चाहिँ प्रत्येकले 12देखि 15,000, स्टार्टिङमा 12, त्यस पछाडि 15,000 त्यो चाहिँ पाउनुहुन्छ।
जस पाइरहनु भएको
मैले मासिक 1 लाखभन्दा धेरै सेलरी नै बाँडेको छु अहिले।
त्यसैले विदेशमा भन्दा धेरै पैसा कमाउन नेपालमा पनि सकिन्छ भन्दै युवाहरूलाई नेपालमै केही गर्न आग्रह गरेका छन्। राज्यबाट केही लिन होइन, राज्यलाई केही दिन विदेशबाट फर्केको हो भन्ने भीम लुइटेल जस्तै विदेशमा रहेका लाखौं युवाहरू पनि देशमै फर्केर केही गरेमा रोजगारी सिर्जना हुने र देश आर्थिक समृद्धितर्फ अगाडि बढ्ने थियो।
हिजो म फ्लाइन हुन पर्ने अवस्थासम्म पनि मलाई त्यो सिर्जना नभएको पनि होइन, सजिलै म यहाँ आएको होइन। भागौँ कि मरौँ कि फेरि पासपोर्ट बोकौँ कि भन्ने सम्मका समस्याहरू आए यसलाई स्थापित गर्नको लागि। अब अहिले मैले विदेशबाट धेरै युवाहरूले मलाई फोन गरेर दाइ तपाईँ सफल हुनुभयो, अब हामीले के गर्ने, हामी आउँदैछौँ भनेर मैले फेसबुकमा म्यासेजको एन्सर दिन नसक्ने गरिका मसँग क्वेसनहरू आउँदैछन्। अब म के भन्न चाहने हो भने म त्यति बेला खटेको जुधेको कारण नै भीम लुइटेलले मासिक 1 लाख सेलेरी भएको जागिर छोडेर नेपालमा गएर केही गर्न पर्यो भनेर लाग्दा भीम लुइटेल सफल हुन सकेन र प्लान भयो भन्ने म्यासेज विदेशमा जाँदै गर्दा अब अर्को कुनै युवाले आएर नेपालमा प्रोजेक्ट गर्ने र कृषि क्षेत्रमा हात हाल्ने हिम्मत गर्दैन।
हो।
त्यो कारणले गर्दा मलाई असफल हुने छुट नै भएन। जति समस्या पर्दा पनि म मेरो निम्ति भन्दा पनि ती हजारौँ युवाको लागि मैले ज्यान फालेर काम गरेँ यहाँ र आज सफल भएको छु भन्न पर्यो। अब अहिले युवाहरूलाई पनि मैले मन दह्रो बनाएर आउनुहोस्, हिम्मत लिएर आउनुहोस्। पैसा अरबमा भन्दा नेपालमा कैयौँ गुणा धेरै छ, कृषिमा कैयौँ गुणा धेरै छ। एक्ज्याक्टली अहिले मैले हजुरलाई भन्न पर्दा मैले मासिक 2 करोडको मार्केटको ग्यारेन्टी लिन सक्छु बङ्गुरमा। युवाहरू आउँदै गर्दा 2 करोडसम्मको उत्पादनलाई मैले खरिद गरेर बजारमा पठाउन सक्छु आजको अवस्थामा।
जस उनीहरूले तपाईँलाई उपलब्ध गराउन सक्नुभयो भने तपाईँ आफै खरिद गर्नुहुन्छ, उनीहरू बजार जानु पर्दैन।
मैले 2 करोडको खरिद गरिदिन सक्छु, पर्दैन। त्यसो गरेर मैले धेरै ठाउँमा त्यस्ता फर्महरू सञ्चालन गरिरहेको छु अहिले।
त्यसकारण पनि युवाहरू विदेशबाट नेपाल फर्किनु भन्ने आग्रह गर्न चाहन्छु।
हो। अब मैले त्यो ग्यारेन्टी दिन सक्छु भने अनि अर्को एकजना अर्को भीम लुइटेल निक्लँदै गर्दा त हामी त 4 करोडमा पुग्छौँ।
हो।
टिम मिलेर गर्ने कुरा हो, हिम्मतले गर्ने कुरा हो, अनि राज्य हामी थिम आउन बाध्य हुन्छ, हामी राज्य थिम धाउनु पर्दैन।
दर्शक महानुभावहरू, लागि देशबाट केही लिन
देशको होइन, देशलाई केही दिनको लागि हो, अथवा राज्यलाई हामीले अनुसारको दिन राज्यको लागि निम्ति काम गर्दै गयो भने आफ्नो लागि पनि हुने र राज्य आफै हाम्रो सामु आउने यस्ता महान विचार भएका व्यक्तिहरू कमै भेटिन्छन्।
हामीले अपेक्षा गर्न सकियो भने अथवा
र हामीले कार्यक्रममा व्यथिति, विसङ्गति र विभिन्न समस्या खोजेका कार्यक्रमबाट कसैलाई प्रेरणा मिलोस्, विदेशमा रहेका लाखौँ दिदीबहिनीहरूलाई देशमा गर्ने प्रेरणा मिलोस् भन्ने एउटा सन्देशका साथ यो रिपोर्ट बजाएका हौँ।
हामीले कार्यक्रममा गति मात्र उठाउन खोजेका होइन, को माध्यमबाट कसैलाई मिलोस्, लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीमा आएर केही
र उहाँको सफलता र सङ्घर्षको कथाबारे हामीसँग अहिले सम्पर्कमा हुनुहुन्छ इन्द्रेणी बङ्गुर फर्मका सञ्चालक भीम लुइटेल। भीमजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर नमस्कार, हजुर धन्यवाद।
विदेशबाट फर्किनुभयो, देशमा आइसके पछाडि धेरैलाई रोजगारी सिर्जना पनि गर्नुभयो र सफलता सँगसँगै सङ्घर्ष गरिरहनु भएको छ। यो बङ्गुर पाल्ने नै सोच तपाईँमा धेरै पहिलेदेखि थियो अथवा विदेश गइसकेपछि मात्र आयो?
विदेश गएर नेपाल फर्किन पर्यो भनेर सोच्दै गर्दाखेरि नेपालमा गएर पनि विदेशमा जत्तिकै कमाइ कसरी गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान गर्दाखेरि यो बङ्गुर आएको हो मेरो दिमागमा।
हजुर,
त्योभन्दा अगाडि मेरो दिमागमा थिएन बङ्गुर पाल्ने भन्ने चाहिँ।
ठिक छ। तपाईँले जुन सङ्घर्ष गरिरहनु भएको छ त्यो सङ्घर्ष एउटा सफलताको रूपमा अगाडि बढिरहेको छ र हामीले धेरै कुराहरू भिडियोमा पनि बताइसकेका छौँ। अब जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्, विदेशमा छन् अथवा देशमै केही हुन सकिरहेको छैन, गर्नै सकिँदैन, विदेश मात्रै ठुलो कुरा हो भन्ने सोचमा पनि कतिपय हुनुहुन्छ होला।
हजुर,
उहाँहरू अहिले पनि विदेश जाने प्लान सोचिरहनु भएको छ होला, देशमै केही गर्न सकिन्छ भनेर तपाईँले एउटा आफ्नो उदाहरण देखाइसक्नु भएको छ। उहाँको प्रेरणा स्वरूप तपाईँले के भन्न चाहनुहुन्छ, केही भनिदिनुहोस् उहाँहरूलाई।
हामी सामान्य विदेश जानुलाई नै गलत भन्ने बुझाइ त मेरो होइन, किनकि हामी आर्थिक अवस्थामा अब प्राय नेपालीहरू हामी जस्ता युवाहरू कमजोर छौँ। हामीलाई बेसिकमा लगानी गर्नलाई दुई चार पैसा पनि हामीले यहाँ पत्याउन गाह्रो हुन्छ। अहिले पनि नेपालको परिवेश कस्तो छ भने तपाईँ म पढ्न जान्छु अथवा मैले यहाँ केही व्यवसाय गर्छु भनेर 50,000 माग्दाखेरि समाजले तपाईँलाई दिन गाह्रो मान्छ अथवा तपाईँलाई पत्याउँदैन। त्यही तपाईँ मेरो भिजा लाग्यो भनेर पासपोर्ट लिएर, पासपोर्टमा लागेको भिजा लिएर गएर देखाउनु भयो भने 2-3 लाख रुपियाँ सजिलै समाजमा गाउँमा पैसा भएका मान्छेहरूले सजिलै तपाईँलाई लगानी गरिरहेका छन्। अहिले पनि त्यो परम्परा छ हामीकोमा। त्यसैले गर्दाखेरि विदेश जान ठिकै हो, जानुहोस्, अब माहौल त्यस्तै छ, तर त्यहाँ पुगिसकेपछि त्यहाँ कमाएको पैसालाई त्यहाँको रङ्ग रमाइलोमा भन्दा देशमा देश सम्झिएर, घर परिवार सम्झिएर त्यहाँ भएको पैसालाई अलिकति बचत गरेर केही पैसा आफूले लगानी गर्ने बेसिक खुट्टा राख्ने ठाउँ बनाउन सक्ने अवस्था सिर्जना गरिसकेपछि तपाईँहरू तुरन्त नेपाल फर्किएर आउनुहोस्। न कि तपाईँ त्यहाँ 5 लाख जम्मा गर्नुभएको छ भने अनि त्यसलाई घडेरी किन्न पर्यो भनेर लाग्नुहुन्छ, अनि अर्को 5 वर्ष तपाईँ चाहिँ घर बनाउनु पर्यो भनेर लाग्नुहुन्छ। यसै यसै तपाईँको 40-45 वर्ष जान्छ, लास्टमा तपाईँ घर फर्किने बेलामा एउटा घरबार केही पनि हुँदैन। तर तपाईँ बेसी एउटा घडेरी किन्ने पैसा उद्योगमा लगानी गर्न थाल्नुभयो भने तपाईँले त्यो उद्योग सञ्चालन गर्दै जाँदा यहाँ घर कहीँ बन्न सक्छन् तपाईँ 40-45 वर्षको हुन्जेल। त्यसैले म के भन्न चाहन्छु भने विदेश गएको युवाहरूलाई केही पैसा जुटाउनुहोस् र फर्किनुहोस् नेपाल। यहाँ अथाह सम्भावनाका खानी छन्, करोडौँ रुपियाँका अरबौँ रुपियाँका बाहिरबाट कृषिजन्य उत्पादनहरू नेपालमा भित्रिरहेका छन्। हामी ती मध्येको कुनै एउटा अंश, कुनै एक पाटो बन्न सक्यौँ भने, हामीले त्यो आयातलाई रोक्न सक्यौँ भने पनि हामी धेरै नै प्रगति गर्न सक्छौँ।
यहाँको सफलता देखेर लाखौँ नेपाली युवा युवतीहरूले देशमै रोजगारी गर्न सकिन्छ, देशमै केही गर्न सकिन्छ भन्ने प्रेरणा मिलोस् यहाँको सफलताबाट र सङ्घर्षबाट हार्न हुँदैन भन्ने यहाँको सन्देशलाई हामी मनन गर्छौँ। हामीलाई छोटो समयमा पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शक महानुभावहरू, हामीसँग समय कम र अब अलि कमै छ अहिलेलाई भने यो छोटो व्यापारिक विश्राम लिन्छौँ। हामीसँग भर्खरै कुराकानी गर्नुभएको थियो भीम लुइटेल, इन्द्रेणी बङ फर्मका, माफ गर्नुहोला मैले अगाडि उद्घोष गर्न बिर्सेँ। त्यसकारण अब छोटो व्यापारिक विश्राम लिन्छौँ र हामी फेरि आउनेछौँ।
गरिबै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
वालिङ महोत्सवको हुन्छ सबैतिर चर्चा, अर्को पटक के हो के हो अहिले हेर्नै पर्छ, अहिले हेर्नै पर्छ। वालिङको महोत्सव आयो, आउनु है गरौँला रमाइलो। वालिङ महोत्सव 2075 यही माघ 17 देखि 28 गतेसम्म। स्थान वालिङ खेल मैदान। प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक सूचना प्रविधि एवं औद्योगिक व्यापार मेला फेरि आयो रमाउने बेला। प्रत्येक दुई दुई वर्षमा हुने नेपालकै चर्चित महोत्सव वालिङ महोत्सव। याद गर्नुहोस्, यही माघ 17 देखि 28 गतेसम्म वालिङ खेल मैदानमा सहभागी बनौ, भव्यताका साथ सफल पारौं। वालिङ महोत्सवको सफलता नै तपाई हाम्रो सफलता हो। महोत्सवका आकर्षणहरू।
अन्तर्राष्ट्रिय माउन्टेन बाइक 100 किलोमिटर पहाडी साइकल यात्रा प्रतियोगिता, कृषि प्रदर्शनी, पर्यटन मेला तथा फोटो प्रदर्शनी, स्थानीय सांस्कृतिक कार्यक्रम तथा वेशभूषा प्रदर्शनी, स्थानीय उत्पादन तथा हस्तकला प्रदर्शनी, बाल उद्यान, हेलिकप्टर यात्रा तथा साहसिक प्याराग्लाइडिङ, आँधी खोलामा निर्मित तालमा डुङ्गा यात्रा, लोक दोहोरी गीत प्रतियोगिता, दैनिक राष्ट्रिय कलाकारहरूको विशेष प्रस्तुति, सूचना प्रविधि तथा शैक्षिक सामग्री एवं पुस्तक प्रदर्शनी। आयोजक वालिङ उद्योग वाणिज्य संघ, वालिङ स्याङ्जा।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका।
दर्शक महानुभावहरू, यहाँलाई पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा। हामी आज कार्यक्रम पर्दाफासको 10औं भागमा छौँ र हामीसँग विभिन्न विषयहरूमा कुराकानी गरिरहेका छौँ सम्बन्धित व्यक्तिहरूसँग र सम्बन्धित विषयहरूसँग रहेर। तपाईँहरूसँग पनि कुनै गुनासोहरू छन् भने 063 440 069को फोनमा फोन गरेर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। भन्दै हामीले गत हप्ता जुन मन्साङकोटको खानेपानीको विषयमा देखाएका थियौँ, त्यसैको फलोअप स्वरूप अहिलेको लागि यो छोटो रिपोर्ट हेर्नुहोस् र हामी मन्साङकोट खानेपानीको विषयमा वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँसँग जोडिनेछौँ। अहिलेको लागि यो रिपोर्ट।
नेपाल जलस्रोतको दोस्रो धनी देश हो। समुद्री तहबाट धेरै टाढा रहे पनि नेपालका हरेक क्षेत्रमा नदीनाला, खोला, ताल आदि छन्, जसले गर्दा नेपाल विश्वमै दोस्रो जलस्रोतको धनी देश बनेको छ। तर जलस्रोतको दोस्रो धनी देश नेपालको विभिन्न ठाउँहरूमा पिउने पानी छैन भन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ भोग्नेलाई मात्र थाहा हुन्छ। हामीले कार्यक्रम पर्दाफासको पहिलो र दोस्रो अङ्कमा स्याङ्जाको कालीगण्डकी गाउँपालिका बिर्गा 4 बुकीडाँडा र गल्याङ नगरपालिकाकै ठूलो क्याम्पस गल्याङ बहुमुखी क्याम्पसमा पिउने पानीको समस्याबारे देखाएका थियौँ। ती ठाउँहरूमा पिउने पानीको समस्या अझै हल हुन सकिरहेको छैन। तर त्यस्तै समस्या स्याङ्जाको वालिङ नगरपालिका 1 मन्स्याङकोटका जनताहरूले समेत भोग्दै आएका छन्। यो क्षेत्र पर्यटकीय क्षेत्र पनि हो। त्यहाँ वालिङ नगरपालिकाबाट करिब 45 मिनटमा गाडीबाट बस्तीमा पुगिन्छ। तर यी ठाउँमा जनताको समस्या झन दयनीय छ। मन्स्याङकोटको सिङ्गो बस्तीमा रहेका 30-35 घर परिवारले 1 लिटर बराबर 1 रुपैयाँ तिरेर पानी लैजान्छन् भन्दा अनौठो लाग्न सक्छ, तर यथार्थ र वास्तविकता भने त्यही हो जुन उनीहरूले भोग्दै आएका छन्। गाउँबाट करिब 20 मिनट हिँडेपछि एउटा पानीको मुहान भेटिन्छ जुन अब सुक्ने क्रममा छ। त्यही पानीको मुहान भन्दा तल अर्को पानीको मुहान छ जुन पानी धरमपानी गाउँमा लिफ्टिङबाट लैजाने क्रममा छ, तर यो मुहान पनि सुक्दै गएको छ। अहिले त्यही ठाउँबाट 1 लिटर बराबर 1 रुपैयाँ तिरेर गाडीमा 500 देखि 1000 लिटरसम्म प्लास्टिकको ट्याङ्कीमा लैजान पर्ने बाध्यता छ। यदि धरमपानीमा लिफ्टिङबाट पानी गयो भने आफूहरू तल आँधी खोलाबाटै गाडीमा पानी लैजान पर्ने बाध्यता रहेको तुलसीराम काफ्लेले बताएका छन्।
नमस्ते, मेरो नाम तुलसीराम काफ्ले। मेरो घर वालिङ नगरपालिका वार्ड नम्बर 1 स्याङ्जामा पर्छ र हाम्रो वालिङ नगरपालिका 1 मन्साङकोटमा पानीको विगत धेरै वर्षदेखि नै हामीले दुःख पाइरहेको, अहिले पनि सरकारवालाहरूको चाहिँ नि गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्न म चाहन्छु।
पानीको असुविधाले गर्दा सिङ्गो गाउँ नै विस्थापित हुने क्रममा छ। तरकारी खेतीका लागि उपयुक्त ठाउँ भनेर यो क्षेत्रलाई घोषणा भएको पनि हो, तर खाने पानी नभएको ठाउँमा सिंचाईको लागि त पानी हुने कुरै भएन। घर नजिक रहेको पानीको मुहान सुक्न लागेपछि ताला लगाएर साँझ बिहान एक एक गाग्री पानी भर्नुपर्ने स्थानीय एकनारायण काफ्लेले बताए।
यहाँ पानीको असुविधाले गर्दा बस्ती पनि दिनमदिन घट्दो क्रममा छ, किनभने पानीको असुविधाले यहाँ तरकारी खेती भनेर घोषित भइसकेको राम्रो स्थानलाई अहिले पानीको भनेको यति असुविधा छ, खाने पानी छैन, जहाँ सिँचाइको लागि त कुरै छ।
यो पानी कहिलेसम्म यहाँ रहन्छ?
यो माघ महिनासम्म रहन्छ, त्यसपछि चापी लाएर एक एक गाउरी बाँड्ने हो।
कति घन्टामा पानी भर्नुपर्छ? एक एक घन्टाले
अब एक एक घन्टाभन्दा 30 घरले कति समय लाग्ला? त्यो अवस्थालाई एक गाउरी लाउनलाई कति समय लाग्ला?
एउटा गाडी भर्नलाई एक घन्टा लाग्छ।
अब पानी नै पाइँदैन, जुन अवस्था छ। एक एक गाउरी दिनमा पाउनु भनेको कुरो असुविधाको कुरो त्यहाँभन्दा हुनुपर्ने ठाउँै छैन। त्यो अवस्था हाम्रो जुन प्रति लिटर 1 रुपियाँको दरले तलबाट पानी ल्याउँथ्यौँ।
त्यो पनि अब लिफ्टिङ गरेर अर्को गाउँले तान्दैछ।
हजुर,
अब हामी त करिब आँधीतिर अथवा खोलातिर मात्रै पुग्नुपर्ने, त्यही गाडीमा किन्नुलाई पनि त्यस्तो अवस्था। लिस्टिङ जुन भइरहेकोलाई तत्कालीन पैसा केही बढाएर रकमहरू निकासा गरिदिएर चाँडोमा चाँडो काम भइदियो भने नै यहाँको केही पानीको लागि राहत होला।
तपाईँले हिजो बच्चामा पनि यही समस्या भोग्नु भएको थियो, आज तपाईँका छोराछोरीका नातिले पनि भोग्दैछन्, कस्तो महसुस हुन्छ?
भोगेको यही भोगेका छन्। त्यसैले गर्दा त विस्थापित हुँदैछन्, यो गाउँ नै छोड्नुपर्ने अवस्था आइराखेको छ। त्यसैले गर्दा जहाँ खेतीयोग्य भूमि, तरकारी योग्य नेपाल राज्यलाई नै टेवा दिने अवस्थाको यो थियो भने यहीँ नै त्यस्तो अवस्था उही आकाशे पानीको भरभन्दा अरू केही पनि छैन। हामीसित आकाशे ट्याङ्की बनाउँदै पानी वस्तुलाई खुवाउँदै गर्ने हो, त्यही पनि अब अहिले पानी आएन। पोखरी थियो, पोखरी पनि भत्केर चुही गएको छ, त्यो अवस्था छ।
2070 सालमा सुरु भएको खानेपानी योजनाको लिफ्टिङ काम अझै सम्पन्न हुन सकेको छैन। अहिले प्रति लिटर 1 रुपियाँ तिरेर पानी बोक्नु परेको छ। यदि यो ठाउँमा खानेपानी र सिंचाईका लागि पानी भए प्रदेश नम्बर 4 को आधा क्षेत्रमा तरकारी उपलब्ध गराउन सक्ने मनस्याङकोट लिफ्टिङ खानेपानीका अध्यक्ष लीला बल्लभ काफ्लेले बताए।
मेरो नाम लीला वल्लभ काफ्ले, धौखोला मनसङकोट लिफ्टिङ खानेपानी आयोजनाको अध्यक्ष। यो 74-75 को दुईटा ट्याङ्की बने छ, एउटा यो धरमपानी भन्ने ठाउँमा।
हजुर,
2070 सालदेखि तल धौखोलादेखि दुई लिफ्टिङ भन्नाले दुई ठाउँमा ट्याङ्की बनिसक्यो। यो तेस्रो ठाउँमा बन्यो। यहाँ माथि च्याम्बर छ। अब ट्याङ्कीहरू बनेको छ। अब पानी कहिले आउने हो? अब बिजुली र पाइपहरू अनि घर घरमा वितरण गर्ने पाइपहरू करिब 2 करोडको काम छ। अब
तपाईँ अध्यक्ष भएको कति वर्ष?
5 वर्ष भयो।
5 वर्ष भयो। यो 5 वर्षमा पनि कतिपय कामहरू हुनै नसकेका रहेछ, ट्याङ्की बाहेक अरू कामै हुन नसकेको देखियो। यो खास किन होला यस्तो?
खै यो अब राज्यको लापरवाही होला। अब राष्ट्रिय योजना आयोग भन्यो, पञ्चवर्षीय योजना भन्यो, 10 वर्षसम्म पनि नसकिने हो कि जस्तो लाग्न लागिसक्यो हामीलाई।
तपाईँले कुनै त्यस्तो निकायसँग कुरा गर्नुभएको छैन, गुनासो गर्नुभएको छैन?
मैले प्रतिनिधि सभाका सदस्य माननीय मन्त्रीलाई पनि भनिसकेँ, अनि के भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई, अनि त्यसपछि हाम्रो यस प्रदेश सांसद मोहन रेग्मीज्यूलाई, यसभन्दा अगाडिका मन्त्रीहरू सांसदहरू सबैलाई भनिसकियो, नगरपालिकाका मेयर उपमेयर सबैलाई भनिसकियो।
कुन मन्त्रीलाई भन्नुभयो? हजुर हजुर, उहाँले के भन्नुहुन्छ?
उहाँहरूले आश्वासन मात्र दिनुहुन्छ, हुन्छ हुन्छ, अहिले नभए आउँ हुन्छ, त्यही नै भइरहेको छ।
यो पर्यटकीय क्षेत्रको लागि उत्कृष्ट गन्तव्यको ठाउँ हो, जहाँ पिकनिक स्पोट, प्याराग्लाइडिङ उडान लगायत कृषिको अवलोकन गर्न सकिन्छ। यो गाउँमा करिब 40,000 बन्दा र काउली, 40,000 टमाटर, 1,000 सुन्तला, मुला, साग, सेमी फुल लगायत अन्य सबै कुराको उत्पादन आकाशे पानीकै भरमा भइरहेको छ। यो ठाउँका युवाहरू पिउने पानी र सिंचाईका लागि पानी भयो भने कृषिमा अझ थप विकास गर्न सकिने र विदेश जान नपर्ने बताउँछन् 25 वर्षीय युवा नारायण प्रसाद काफ्ले।
म नारायण प्रसाद काफ्ले, वालिङ 1। यो ठाउँ के कृषिको एकदम मुख्य ठाउँ हो। वालिङ नगरपालिकाको यतिको ठाउँ कुनै पनि छैन। यहाँ पर्यटक, प्याराग्लाइडिङ लगायत तरकारी उत्पादन, सुन्तला खेती सम्पूर्ण उत्पादन हुन्छ यहाँ। तर पानीको अति आवश्यक छ, पानी छैन यहाँ। पानीको कारणले गर्दा पर्यटक, प्याराग्लाइडिङ सबै भाटिने अवस्थामा गइसकेको छ। यहाँ पिकनिक स्पोट नै हुने सम्भावना छ। विभिन्न ठाउँहरू रमाइलो ठाउँहरू छन्, तपाईँले खिचिसक्नुभयो होला। तर यो भइकन नि पानीको कारणले गर्दा यहाँ दुःख हुने भयो। आर्थिक अवस्था हेर्ने हो भने वालिङ नगरपालिकालाई पुरै धान्न सक्ने अवस्था छ यहाँबाट मात्र।
यहाँबाट मात्र? हजुर, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 25 वर्षमा।
के गर्नुहुन्छ?
मैले व्यापार प्लस कृषि दुइटै गर्छु।
के गर्नुहुन्छ व्यापार?
व्यापार फलफुल तरकारीकै मार्केटिङ हो। यहाँ घरमा नि उत्पादन गरिरहेको छु मैले तरकारी।
वार्षिक रूपमा तपाईँले सुन्तला तरकारीबाट कति आम्दानी गर्नुहुन्छ
मैले सुन्तला घरबाट मात्रै तरकारी खेतीमा मात्रै 4 लाख 5 लाख उत्पादन वार्षिक।
वार्षिक रूपमा? यो सब दर्शक महानुभावहरू, यस्तो अवस्था छ देशभर, खानेपानीको समस्या धेरै ठाउँमा छ। तर यो ठाउँमा खानेपानीको समस्या भए पनि धेरै प्रकारका तरकारी खेतीहरू उब्जान भइरहेको छ र त्यो ठाउँमा नेपाल सरकारले पनि तरकारीको लागि एउटा राम्रो ठाउँको घोषणा गरिसकेको छ। यसै विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। दिलीपजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, नमस्कार नमस्कार।
सर, वालिङ नगरपालिकाबाट करिब 50-45 मिनट लागेर मन्साङकोटमा पुगिँदो रहेछ, तर त्यो ठाउँका बासिन्दाहरूले खानेपानी नै घन्टौँ लागेर ल्याउनु पर्ने अवस्था छ। 1 रुपियाँ बराबर एक लिटर पानी किन्नुपर्ने अवस्था रहेछ। सर, यहाँलाई कतिको जानकारी?
हो, समस्या छ, त्यो समस्या छ। त्यो हामीले गत साल अर्ध भएको छ काम, यो वर्ष पुरा हुन्छ।
हजुर हजुर
हामीले बजेटिङको व्यवस्थाहरू गरेका छौँ र मलाई लाग्छ त्यो मन्साङकोट चाहिँ एउटा अत्यन्त मेहनती ठाउँ हो, तर पानीको समस्या छ।
हजुर
त्यस्तै गरेर नगरपालिकाभरिमा 32 ठाउँमा छ र 32वटा नै ठाउँको चाहिँ डिपिआर गरेर हामीले 40% नगरपालिकाले बेहोर्ने र 60% सङ्घीय सरकारको खानेपानी मन्त्रालयले बेहोर्ने भनेर सूचना निकालेको थियो।
हजुर
हामीले 32वटा डिपिआर गरेर बुझाएका छौँ, आएको छैन र आएन भने पनि, यदि सङ्घीय सरकारबाट आएन भने पनि नगरपालिकाबाट आफ्नै स्रोत र साधनले हामीले यो आउने साललाई हामीले पुरै बजेट गर्छौँ र डिपिआर हाम्रो तयार भइसकेको छ र त्यसलाई सबभन्दा हाम्रो प्राथमिकता भनेको खानेपानी पनि हो र खानेपानीलाई हामीले सम्पन्न गर्छौँ।
हजुर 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 हजुर
धेरै विकराल समस्या छ खानेपानीको र अहिले चलिराखेका मूलहरू पनि सुक्दै गइराखेका छन्।
हजुर।
यसलाई हामीले पानीलाई फेरि एउटा यसको लेभल मेन्टेन गर्नको लागि पनि हामीले पहल गरिराखेका छौँ र यो वालिङ नगरपालिकामा वास्तवमा खानेपानीको चाहिँ समस्या चाहिँ एकदम तत्काल रूपमा चाहिँ देखिएको छ।
त्यो ठाउँमा 2070 सालदेखि खानेपानीको जुन योजना परिरहेको रहेछ, तपाईँहरू आइसके पछाडि पनि स्थानीय सरकारलाई भनिरहेका छन् भन्नुभएको छ, के अब यो वर्ष अवधिमा पानी पाउँछन् त त्यहाँ?
यो वर्ष सम्पन्न हुन्छ, त्यही हिसाबले हाम्रो अगाडि बढ्छ। अहिले हाम्रो दुईटा थियो, योभन्दा अगाडि जिल्लाले गर्थ्यो र अहिले जिल्लाको अफिस हटेको हुनाले उहाँहरूले पनि त्यो अन्यल मा हुनुभयो र पहिला जिल्लाले छुट्याउँछौँ भन्नुभएको थियो।
हजुर
जिल्लाले पनि एउटा योजनाको रूपमा हाल्नु भएको थियो सङ्घीय सरकारमा, तर अब त्यो सम्भव देखिएको छैन र हामी बाहिरबाट सहयोग ल्याउन सके सक्छौँ, नसके नगरपालिकाको आफ्नै स्रोतबाट चाहिँ त्यसलाई सम्पन्न गर्छौँ।
हजुर। सँगसँगै पानी मात्र नभएर त्यो ठाउँमा धेरै तरकारी सब्जीहरू उपलब्ध हुँदो रहेछ सर, त्यसलाई कसरी व्यवस्था गर्नु भएको छ, के गर्नु भएको छ, छोटकरी भन्दै।
हेलो, त्यसको अगाडि बढिसकेको छ, हाम्रो चाहिँ बोर्डले निर्णय पनि गरिसकेको छ, सभाबाट पनि पास भइसकेको छ र यो अगाडि बढ्ने क्रममा छ।
हजुर हजुर
यसको डिपिआर खास गरेर इन्जिनियरिङ जुन थियो त्यो पनि हाम्रो सम्पन्न भइसकेको छ।
हजुर
अब त्यसलाई बजेट र कार्यान्वयनको उमा छ। हामीले यो पुसको बजेटबाट यो पुसको जुन 10 गते हाम्रो सभा बस्छ त्यसबाट निर्णय भएर यो अगाडि बढ्छ।
हजुर। हस् हस्। यो त्यो ठाउँमा खानेपानी नपुगेसम्म अथवा अन्य विभिन्न ठाउँमा खानेपानी नपुगेसम्म हामी फलोअप गरिरहेछौँ।
हजुर, हामी सबै ठाउँमा हेर्छौँ।
हस्, हामीलाई
32 ठाउँ छ, 32 ठाउँ छ नगरपालिकाभरिमा 32 ठाउँमा।
नगरपालिकाका 32 ठाउँमा पानी नपुगेसम्म, जनताको घरमै नपुगेसम्म हामी फलोअप गरिरहेछौँ।
अब एकैचोटि भन्न सक्दिनँ, तर यो 1 र 1.5 वर्षको बिचमा चाहिँ हामीले खानेपानीलाई व्यवस्थित गर्छौँ।
सर ठिक छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शक महानुभावहरू, यो समस्या धेरै ठाउँमा छ र वालिङमा पनि त्यस्तै समस्या छ, वालिङ नगरपालिकाभित्र पनि त्यस्तै समस्या छ। ती ठाउँहरूमा, ती सम्बन्धित ठाउँहरूमा जबसम्म खानेपानी पुग्दैन, हामीले धेरै ठाउँका खानेपानीका विषयहरू पनि उठाएका छौँ र अन्य समस्याका विषयहरूलाई पनि उठाएका छौँ। जबसम्म ती समस्यामाथि कारवाही हुँदैन अथवा ती समस्यामाथि समाधानको प्रयास हुँदैन, हामी तबसम्म फलोअप जारी राखिरहनेछौँ। अहिले मन्साङकोटको खानेपानी विषयको अवस्थाबारे वडावासीहरूले पानी खानको लागि यो वर्षभित्रमा पाउँछ भनेर अहिले हामीलाई भन्दै हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड। यो लगत्तै आजको निर्धारित समय सकिसकेको छ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरूसँग पनि केही त्यस्ता राम्रा कामहरू भइरहेका छन् अथवा कुनै घटनाहरू घटिरहेका छन्, समयमा कामहरू भइरहेका छैनन् भने पनि सरकारी कार्यालयहरूमा कर्मचारीहरू छैनन्, तपाईँहरू जाँदा घन्टौँको पर्खाउनु पर्ने अवस्था छ भने पनि हामीलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ 063 440 069मा। र यदि तपाईँहरू त्यस्तो घन्टौँसम्म पर्खाइमा हुनुहुन्छ र भित्र कुर्सी खाली छ भने हातमा भएको मोबाइल फोनलाई उठाउनुहोस्, स्मार्टफोनलाई उठाउनुहोस् र खिच्नुहोस् भिडियो र फोटो अनि हामीलाई पठाउनुहोस्। हामी स्रोत गोप्य राखेर भए पनि ती सम्बन्धित निकायसँग झकझगाउने काम गर्छौँ र यो ठाउँको व्यथिति र विसङ्गतिमाथि जहिले पनि बोलिरहन्छौँ। सुशासन सहितको समृद्धि ल्याउनको लागि हाम्रो कार्यक्रमको प्रयास पनि हो भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेकाले म निर्वेक नारायण लगायत पर्दाफास टिमलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोला वालिङ टेलिभिजन।